राजाका सचिव समेत फणिराज पाठक पक्राउ परेका छन्। राजालाई श्री 5 भनेरै पत्र लेखेको अभियोगमा उनलाई।
यो वास्तवमा संविधान विपरीत छ। यिनीहरूको यो नाजायज काम हो, अनुचित काम हो। यो यस्तो काम हुन्छ, यस्तो भएन भने हाम्रो कठालो समात्न तिमीहरूले, राजाले पनि यो कुरो मान्छन् भनेर जान्नु पर्यो। उनीहरूले जनतामा यी संसदवादी दलले आशंका फैलाएका छन्, भ्रम फैलाएका छन्। राजा आउँछन् भने प्रतिगामी हुन्छ, यो अन्धकारपूर्ण शासन हुन्छ, मुख थुन्ने, जेल कोच्ने, विकास रोक्ने यस्तो राजा आउँछ, त्यस्तोमा जाने हो भन्दा होइन भन्छन् जनताले। यिनीहरूले राजा ल्याउँछन् भन्छन्, प्रतिगामी राजा ल्याउँछन्, मुख थुन्ने राजा, जेल कोच्ने राजा, विकास रोक्ने राजा, अन्धकारमा लाने राजा ल्याउँछन् भन्छन्। के यस्तै हो त? यो होइन भनेदेखि राप्रपाले यस्तो राजा भनेर उनीहरूले भन्नु पर्यो। नेपाल विदेशीको खेल मैदान मात्रै होइन, युद्ध मैदान बन्ने खतरामा गएको छ। स्थिर सरकारको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चेक गर्ने भनेको राष्ट्र प्रमुख हुनुपर्छ। राष्ट्र प्रमुखको भूमिका छैन अथवा राजाको भूमिका छैन, दलहरूकै भूमिका छ। कस्तो राजा सहित, कस्तो राजा त, कस्तो राजा आउने हो? हिजोको जस्तो टाइम टाइममा रणबहादुर शाह जस्तो राजा आउने हो कि बिचबिचमा भएको ज्ञानेन्द्र विक्रम राजा भर्नादा भए जस्तो फेरि पनि दोहोरिने हो कि होइन? कस्तो राजा ल्याउने हो?
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव पूर्व उपप्रधानमन्त्री सी.पी.मैनाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
अब ध्रुवीकरण सुरु हुन्छ नेपालमा, विशेष गरी वाम ध्रुवीकरण चाहिँ देखा पर्छ र त्यो ध्रुवीकरणको नेतृत्व विद्या भण्डारीले गर्नुहुन्छ भन्ने बजारमा चर्चा छ। विद्या भण्डारी वाम ध्रुवीकरणको सूत्रधार बन्न सक्नुहुन्छ? तपाईँलाई के लाग्छ बताइदिनुहोस् न। तपाईँ पनि अब वामपन्थी पार्टीको नेता हुनुहुन्छ, कम्युनिस्ट पार्टीको।
अब तपाईँले अब एउटा ठुलो प्रश्न, ठुलो विषयमा ठाडो प्रश्न गर्नुभयो, यसको ठाडै जवाब दिन मिल्दैन होइन। अब वाम ध्रुवीकरण वास्तविक रूपमा देशभक्तिपूर्ण वामपन्थीहरूको ध्रुवीकरण हुन आवश्यक छ। मैले एउटा विशेषण जोडेँ, देशभक्तिपूर्ण होइन, जो नेपाली जनताको सामाजिक परिवर्तनको पक्षमा प्रतिबद्ध, देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउने कुरामा प्रतिबद्ध र यस विपरीत विगतमा भएका गल्ती कमजोरीहरूलाई महसुस गर्दै अब अहिलेका दायित्वहरूलाई निश्चित गर्दै वाम ध्रुवीकरण हुन आवश्यक छ। अहिले अब अनावश्यक कुरा होइन। तर के भने अब वाम ध्रुवीकरण अब जसले गर्छौँ भनेका छन्, चाहे अथवा गर्ने पोजिसनमा छन्, जस्तै अब विद्या भण्डारीजीको नाम आइरहेको छ, यद्यपि अहिले नै उहाँ त्यो गर्ने एउटा पदीय हैसियतमा हुनुहुन्न, तर त्यो उहाँको मत्थामा पनि त्यो भारी बोकाइएको छ। केपी ओली वाम ध्रुवीकरण आफ्नो शर्तमा गर्ने पक्षमा छन्, त्यसै अरू अरूले पनि वाम ध्रुवीकरणको राग अलाप्न छोडेका छैनन्। तर कसैले पनि वाम ध्रुवीकरण गर्दा विगतको समीक्षा गर्दै 7 सालदेखि 6 सालदेखि कम्युनिस्ट पार्टीको गठनदेखि यता हामीले कम्युनिस्ट आन्दोलनका विभिन्न फ्याक्सनहरूले अपनाइआएका नीतिहरूको समीक्षा गर्ने, कुन कुन ठिक भए, कुन कुन बेठिक भए, कुन कुनले राम्रा परिणाम दिए, कुन कुनले नराम्रो परिणाम दियो भन्ने कुराको निर्वैयक्तिक व्यक्तिसँग नजोडिकन वस्तुगत स्थितिको आधारमा त्यसको मूल्याङ्कन गरेर गल्तीबाट शिक्षा लिने र राम्रो कुराहरूलाई प्रोत्साहित गर्ने र अहिलेको दायित्वलाई निश्चित गरेर वाम एकताको कुरा गर्नु नै अहिलेको सही ढङ्ग, वाम एकता गर्ने सही ढङ्ग हो होइन। अब यस्तो ढङ्गले त कोही पनि बढेको म देख्दिनँ। यो त के भने यो संसदवादी राजनीतिमा अब उही सङ्ख्या बढाउने, सत्तामा पुग्ने कोसिस गर्ने, सत्ताको निम्ति सङ्ख्या बढाउनको निम्ति गरिने वाम ध्रुवीकरण त्यो वाम ध्रुवीकरणै पनि होइन, त्यो टिकाउ पनि हुँदैन होइन। त्यसकारण ती टाइँ टाइँ फुस हुने जस्ता हुन्। जस्तो 75 सालको जेठ 2 गते जुन एमाले र माओवादीको केन्द्रको बिचमा एकीकरण भयो, त्यो पनि टाइँ टाइँ फिस भएर गयो नि। पछि 77 सालमा पुगेर दुई पार्टी अब दुईवटा मिलेर एक भएका थिए, त्यसपछि त्यो एक फुटेर तीन भए, एमाले भयो, वामदेवको एउटा एकताको अभियान रह्यो, अर्को माओवादी केन्द्र रह्यो होइन। अहिले अब यतापट्टि माधव नेपालको समाजवादी रह्यो होइन। त्यसरी जुन उनीहरूले एकबाट चार फुटेका छन्, अब अहिले त्यस्तै गर्ने अर्को उपक्रम हुन सक्ला होइन, त्यस्तै गर्ने, त्यस्तै नतिजामा पुग्ने गरी क्षणिक एकताको प्रयत्न पनि हुन सक्ला। मलाई त्यो टिकाउ, दिगो, सिद्धान्तनिष्ठ, वस्तुनिष्ठ ढङ्गले चाहिँ वाम एकीकरणको सुरुवात नै भएको म देख्दिनँ। कसैले त्यसको उच्चारणै गरेको पनि म देख्दिनँ क्या। खालि सङ्ख्या पुर्याएर सत्तामा पुग्ने उद्देश्यको जुन वाम एकताको कुरा छ, यो छेडभङ्गुर हुने कुरा, विगतको जस्तै बन्ने र केही समयपछि भत्कने कुरा नै मात्रै हुनसक्छ जस्तो मलाई लाग्दछ।
सीपीजी, यो भन्दै गर्दा नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको वामपन्थी आन्दोलनको अग्ला हिमालहरूमध्ये एउटा हिमाल हो तपाईँ, एउटा शिखर व्यक्तित्व हुनुहुन्छ, श्रद्धेय व्यक्तित्व पनि हुनुहुन्छ। तर तपाईँ आज जुन पार्टीको नेतृत्व गरिराख्नु भएको छ, यो कुनै राजनीतिक शक्ति हो भनेर मान्न कुनै पनि घटकहरू तयार छैनन्। यो के भएको हो?
एउटा हामी अब पहिलो कुरा त के भने
तपाईँ नेकपा माले यसरी उपेक्षित किन छ?
होइन, हामी पहिलेदेखि नै होइन, जस्तो मैले राजनीतिमा प्रवेश अथवा मार्क्सवादी राजनीतिमा प्रवेश गरेकै देशभक्तिपूर्ण मुद्दाहरूमा लड्ने क्रममा हो। जुन बेला 25-26 सालमा सुस्ता महेशपुर लगायत सिमाना अतिक्रमणको विरोध भइरहेको थियो, 26 सालमा उत्तरी चेकपोस्टमा रहेका 17वटा नाका भारतीय सैनिक पोस्टलाई हटाउने अभियान चलिरहेको थियो। जुन बेला भारतले नेपालसँग पारवाणको अलग व्यापारको अलग सन्धि गरोस् भन्ने माग भइरहेको थियो, ती मागहरूमा देशव्यापी रूपमा नै भन्नुपर्छ जुन आन्दोलन गतिविधिहरू भए, त्यो आन्दोलन र गतिविधिमा म सरिक भएँ र त्यो आन्दोलन र गतिविधिका त्यसका उद्देश्यहरू चाहिँ केले त्यो उद्देश्यलाई साथ दिन्छ, कुन सिद्धान्तले, कुन अन्तर्राष्ट्रिय सिद्धान्तले साथ दिन्छ भन्दै भनेर खोज्ने क्रममा, सिद्धान्त खोज्ने क्रममा म काठमाडौँमा थिएँ। म त्यसबेला 2024 सालको फागुन चैतदेखि म काठमाडौँको अस्कल होस्टेलमा बसेर म अस्कल कलेजमा आइएससी पढ्न सुरु गरेको थिएँ होइन। अब त्यो 24 सालदेखि सुरु गरेँ र 26 सालसम्ममा ती आन्दोलन काठमाडौँमा पनि र जिल्ला झापा जिल्लामा पनि भएका थिए होइन। अब ती गर्ने क्रममा मैले के देखेँ भने मैले उठाएका कुराहरू, हामी एउटा उत्पीडित मुलुक हौँ, उत्पीडित मुलुकमाथि भएको थिचोमिचोका विषयहरू थिए तिनीहरू, जो सिमानाको अतिक्रमण, अब त्यसबेला अहिलेको कालापानीको विषय त्यति चर्चित थिएन, सुस्ता महेशपुरको कुरा बढी उठेको थियो होइन। अब नेपाल जस्तो मुलुकले व्यापार सन्धि र पारवाहन सन्धि भारतसँग गर्दा एउटै अवधिमा को नहोस्, पारवहन सन्धि लामो अवधिको होस्, 10 वर्षको होस्, व्यापार सन्धि 5 वर्षको अवधिको होस् भन्ने नेपालको इन्ट्रेस्ट हो। मैले व्याख्या गरिरहनु पर्दैन। अब यो हामी भनौँ उत्पीडित मुलुक भएकोले हामीलाई पनि हेपिँदै थियो। अब उत्तरी चेकपोस्टमा जुन भारत र नेपालको बिचमा भएको सन्धिको आधारमा होइन, त्यस्तो कुनै सन्धि छैन कि नेपालको उत्तरी चेकपोस्टमा चाहिँ भारतीय सैनिक टुकडीहरू राखिन्छ भन्ने भारत सरकार र नेपाल सरकारको बिचमा कुनै सम्झौता भएको छैन। तर मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको टाइममा जुन ढङ्गले उनको सरकारको भद्रकाली मिश्रको पहलमा नेपालमा नेपाली त्यस बेलाको नेपाली सेनालाई, सायद त्यस बेला नेपाली शाही सेना भन्न सुरु गरिसकेको थियो होला, त्यसलाई त्यसको पुनर्गठन गर्ने र त्यसलाई आधुनिक ढङ्गले त्यसको पुनर्गठन गर्ने बहानामा भारतीय जर्नलको नेतृत्वमा भनौँ लगभग 300 को आसपासमा सैनिक टोली आएर पुनर्गठन गर्न सुरु गरेको हो। त्यो गरेकोलाई 26 सालमा आइपुग्दा तत्कालीन राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको पहलमा उनीहरूलाई हटाइनुपर्छ, नत्र हटाइएन भने जो त्यसबेला 2008 सालमा आएको त्यो सैनिक आयोगका अफिसर र त्यसका जवानहरू र त्रिभुवन एयरपोर्ट बनाउनको लागि आएका भारतीय प्लेन क्लोथका सिपाही माने भारतीय आर्मी जवानहरूलाई मिलाएर त्यो उत्तरी चेकपोस्टका 18 ठाउँमा राखिएको थियो, जो 17 ठाउँको त हटाइयो। त यो यी उत्पीडित मुलुकको सार्वभौम सत्ता स्वतन्त्रतामाथिको त्यो किसिमको सेनाको उपस्थिति, विदेशी सेनाको उपस्थिति एउटा चुनौती थियो। र त्यसको विरोधमा हामी देशका युवा विद्यार्थीहरू, बुझ्ने मान्छेहरू, वामपन्थीहरू लागेका थिए होइन, म पनि लागेको थिएँ। र त्यो जुन उद्देश्यमा म खटेँ, मैले अब त्यो उद्देश्यमा म लागेपछि त्यसलाई बुझेपछि यसलाई चाहिँ कुन सिद्धान्तले साथ दिन्छ होइन, प्रजातन्त्रवादी सिद्धान्त जसले पछि डेमोक्रेटिक सोसलिजम पनि भन्यो, अथवा मार्क्सवादी सिद्धान्त, अथवा के सिद्धान्तले साथ दिन्छ भनेर खोज्दै जाने क्रममा मैले काठमाडौँका विभिन्न लाइब्रेरीमा गएर विभिन्न सिद्धान्तका, विभिन्न खाले सिद्धान्तका किताबहरू पढ्ने क्रममा म केही लामो अध्ययनपछि, लामो छलफलपछि म के टुङ्गोमा पुगेँ भने यी उत्पीडित राष्ट्रको हक अधिकार जोगाउने जुन सङ्घर्ष छ, जो उद्देश्यहरू छन्, त्यसलाई साथ दिने भनेको चाहिँ मार्क्सवाद नै हो, हैन। मार्क्सवादी विचार, कम्युनिस्टहरूको विचार, त्यसले मात्रै उत्पीडित राष्ट्रको मुक्तिको निम्ति, स्वतन्त्रताको निम्ति र उत्पीडित राष्ट्रका जनताको मुक्तिको निम्ति चाहिँ त्यसले नै साथ दिने रहेछ भन्ने ठाउँमा पुगेको हुनाले त्यो उत्पीडित मुलुकको जनताको शोषण उत्पीडनबाट मुक्तिको सँगसँगै उत्पीडित राष्ट्र चाहिँ जसरी गाउँघरमा ठुला ठालु सामन्तहरूले अब शासन प्रशासनले पनि गरिब गुरुवामाथि जसरी थिचोमिचो गर्छ, त्यस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि शक्तिशाली मुलुकहरूले, प्रभुत्ववादी मुलुकहरूले, हैकमवादी मुलुकहरूले, हामीभन्दा ठुला, हामीभन्दा बलिया हैकमवादी मुलुकहरूले हामी जस्ता अलिक आर्थिक रूपले पछौटे, गर्विलो इतिहास भए पनि आर्थिक रूपले पछौटे उत्पीडित राष्ट्रलाई हेप्ता रहेछ र त्यसलाई पनि, त्यस्तो कुरालाई पनि विरोध गर्नुपर्छ भन्ने सिद्धान्त मार्क्सवाद नै रहेको मैले पाएँ र म चाहिँ राष्ट्रिय स्वतन्त्रता निम्ति को जुन त्यस बेलाको अघि मैले उल्लेख गरेका मागहरू सबै राष्ट्रिय स्वतन्त्रतासँग सम्बन्धित माग थिए, ती माग मलाई मन पर्यो र ती मागहरूको पक्ष पोषण गर्ने मार्क्सवाद हो भन्ने मैले ठहर गरेँ र म त्यसरी एउटा देशभक्तिपूर्ण आन्दोलनलाई अघि बढाउन मार्क्सवाद सहायक हुन्छ भन्ने एउटा निचोडबाट म मार्क्सवादी राजनीतिको माने एउटा अध्येता बने, स्टुडेन्ट बनेर समयक्रममा म त्यसको कर्मी बनेर म अहिलेसम्म त्यही आन्दोलनमा रहेको छु। त्यस कारणले मैले सुरुदेखि नै त्यो क्रमबाट म सुरु भएकोले मैले मार्क्सवाद को नेपालमा प्रयोग गर्दा राष्ट्रियता संरक्षणमा मार्क्सवादको के भूमिका हुन्छ भन्ने कुरा नै जहिले पनि मेरो प्राथमिक दृष्टि, प्रथम दृष्टिमा त्यही कुरा पर्दथ्यो। त्यो सँगसँगै अब समाजका दलित, पीडित, मजदुर, किसान, निम्न पुँजीवादी समुदायहरू, मध्यम पुँजीपति वर्गका समुदाय लगायत अरू पनि देशभक्त शक्तिहरूमाथि जुन ढङ्गको बाह्य शक्तिहरूको पनि शोषण उत्पीडन थिचोमिचो छ, राष्ट्रमाथि नै त्यस्तो थिचोमिचो छ, त यसको विरोध गर्नको निम्ति, वर्गीय शोषण उत्पीडनको विरोध गर्नको निम्ति पनि मार्क्सवाद नै उपयोगी हुँदो रहेछ र राष्ट्रिय शोषण उत्पीडन को विरोध गर्नको निम्ति पनि मार्क्सवाद नै उपयोगी रहेछ भन्ने ठाउँमा आएकोले र म मूलत राष्ट्रिय उत्पीडनको विरोधी आन्दोलनबाट एउटा देशभक्तिपूर्ण दृष्टिकोणबाट मैले मार्क्सवादलाई अवलम्बन गरेकोले मेरो मार्क्सवादमा जहिले पनि त्यसको राष्ट्रभक्तिको पक्ष, त्यसले राष्ट्रवादलाई गर्ने सहयोगको पक्षलाई मैले प्रमुखता दिँदै आएँ। यद्यपि 27 सालमा को वैशाखतिर म यहाँबाट आइएससी सिद्ध्याएर डिग्री कलेज झापामा नै मेची डिग्री कलेज स्थापित भएपछि त्यहीँ आफ्नो अध्ययनलाई अघि बढाउन म त्यहाँ जाँदासम्ममा त्यहाँ पनि यो राष्ट्रिय स्वतन्त्रताको निम्तिको आन्दोलन र वर्गीय निम्तिको आन्दोलन पनि चर्किरहेको, बढिरहेको अवस्था थियो, हैन। त्यो ढङ्गले म त्यो ठाउँमा पुग्दा त्यस बेला यो वर्गीय आन्दोलनलाई चाहिँ सशक्त ढङ्गले अगाडि लैजाने सन्दर्भमा चाहिँ केही मैले अलिक गम्भीरतापूर्वक वस्तुस्थितिको अध्ययन नगर्दा र हामीले के चाहिँ आन्दोलनबाट तत्काल के चाहिँ हासिल गर्न सक्छौँ, तत्कालै हासिल गर्ने के चाहिँ लक्ष्य हो, के लक्ष्य पछि अलि पछि मात्रै गर्न सक्छौँ भन्ने राम्ररी खुट्याउन नसक्ने अवस्थामै अलिकति भावावेशमा आएर अथवा अलिकति बढी अतिवादी भएर मैले अलिकति केही समयसम्म चाहिँ अलिक मार्क्सवादको अलिक मनोगतवादी ढङ्गले मार्क्सवादलाई बुझ्ने र उग्रवामपन्थी ढङ्गले त्यसको कार्यान्वयन गर्ने केही कालसम्म त्यो कालमा त्यो कालखण्डबाट म गुज्रे पनि त्यो बाहेक अरू सबै त्यसबेलै पनि मेरोमा त्यो मार्क्सवादलाई देशभक्तिपूर्ण आन्दोलनको निम्ति मार्क्सवादको योगदान र मार्क्सवादको भूमिकालाई मैले त्यति महत्त्व नदिए पनि समयक्रममा त्यसलाई महत्त्व दिँदै ल्याउन खोजेर नेकपा माले 2000 त्यो आन्दोलनको क्रममा 2035 सालमा नेकपा माले स्थापना गर्दा स्पष्टत मेरो चिन्तनले राष्ट्रियतालाई प्राथमिकता दिने बाटो लिएको म पाउँछु हैन। त्यसमा त्यो राष्ट्रिय नेकपा मालेको स्थापना गर्ने पहिलो राष्ट्रिय सम्मेलन भनेर हामीले मोरुङको इटारामा आयोजना गरेका थियौँ, जहाँ मदन भण्डारीको जुन गाउँ पर्छ हैन, उहाँहरूकै व्यवस्थापनमा त्यो आयोजना गरिएको थियो। त्यसमा प्रस्तुत गरेको नेकपा मालेको प्रस्तावमै मैले एक दुईवटा कुरा उल्लेख गर्ने हो भने मैले चाहिँ नेपालको पछिल्लो पटकको एकीकरण, हुन त पहिले रत्नमल्लको पालामा, इच्छेमल्लको पालामा, मुकुन्द सेनको पालामा पनि एकीकरणका प्रयत्न भए, तर टिकेनन्। त्यसका धेरै कारण थिए, त्यतापट्टि नजाउँ। र पछि 1801 देखि भनौँ पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालमा एकीकरणको पछिल्लो अभियान चल्यो होइन। र त्यसले गर्दा नै 1872 सम्म आउँदा, 1870सम्ममा 71सम्ममा आउँदा नेपाल पूर्वमा टिस्टा र पश्चिममा किल्ला काँगडा पुगिसकेको हो र दक्षिणमा कतिपय ठाउँमा गङ्गाको किनारासम्म पुगेको नेपाल बनिसकेको थियो। यद्यपि 1800 विक्रम सम्वत 1871-72 भएको ब्रिटिस इन्डियासँगको युद्ध, नेपालको युद्धले 72 सालमा आएर हामीले पश्चिमपट्टिको अब समग्रमा भन्ने लगभग एक तिहाईभन्दा बढी जमिन हामीले गुमाउनु पर्यो र त्यो एउटा असमान सुगौलीको सन्धि 1872 गरियो होइन। र त्यसरी त्यो गरे पनि त्यो हाम्रो विक्रमीको त्यो 19औँ सालमा अथवा इस्वीको 18औँ शताब्दीमा नेपाल चाहिँ भनौँ लगभग 62 टुक्रामा विभक्त थियो अहिलेको नेपाल। अब दक्षिणमा चाहिँ ब्रिटिसहरूले इस्वीको 1600 आखिर 1700 देखि उनीहरूले भारतलाई उपनिवेश गर्ने काम सुरु गरेको थियो र भारतमा एउटा ब्रिटिसहरूको एउटा कम्पनीले, इस्ट इन्डिया कम्पनीले, त्यो एमसिसी जस्तै एउटा कम्पनी हो, त्यो व्यापारिक कम्पनी हो, त्यो कम्पनीले भारतमा चाहिँ व्यापार गर्ने नाउँमा आउँदै फौज बनाएर आफ्नो क्षेत्र देश शासनै सञ्चालन गर्न पुगेको अवधि थियो त्यो। त्यो निरन्तर चाहिँ नेपाल तर्फ बढ्दै नेपालको माध्यमबाट चीनमा घुस्ने र नेपाललाई पनि आफ्नो कन्ट्रोलमा ल्याउने र चीनलाई पनि आफ्नो उपनिवेशमा ल्याउने त्यसको उद्देश्य थियो। त्यस्तो स्थितिमा पृथ्वीनारायण शाह जो गोर्खाको सानो राज्य, गोर्खाको गरिब राज्य, अलिक अनुपजाउ राज्य गोर्खाको राजा भए पनि उनले अब नेपालको भनौँ न दक्षिणबाट ब्रिटिस उपनिवेशवाद आइरहेको र देशभित्र राज्य रजौटाहरू 62 टुक्रामा टुक्रिएको स्थितिमा यदि हामी एकगठ भएनौँ भने चाहिँ ब्रिटिसहरूको बढतलाई रोक्न सक्दैनौँ भन्ने ठाउँमा पुग्दै उनले आफ्नो राज्यलाई विस्तार गर्ने अभियान सुरु गरे, जो कालान्तरमा गएर नेपालको एकीकरणको अभियानको रूपमा टुङ्गियो होइन। त्यसलाई, त्यो कुरालाई मैले त्यो 35 सालकै हाम्रो पार्टीको स्थापनामा देशको पृथकता, सामन्ती पृथकतावाद र ब्रिटिस उपनिवेशवादको विरुद्धमा लडेर नेपालको एकीकरण पृथ्वीनारायण शाहको पालामा उहाँले सुरु गर्नुभएको एकीकरण यस ढङ्गले अगाडि बढेको हो र त्यो एकीकरण चाहिँ एउटा नेपालको सन्दर्भमा एउटा प्रगतिशील कदम हो, त्यो ऐतिहासिक कदम हो र त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ र त्यो एकीकरणको उपलब्धिलाई हामीले जोगाउनुपर्छ भन्ने कुरा मैले त्यस बेलाको 2035 सालको पुसमा भएको नेकपा मालेको पहिलो राष्ट्रिय सम्मेलन, स्थापना सम्मेलनमा मैले त्यो दस्तावेज पेश गरेको म देख्छु। त्यसको साथसाथै देशभित्र पनि अब त्योभन्दा अगाडिदेखि नै नेपालमा खास गरिकन नेपाल मण्डल, काठमाडौँ उपत्यका, नेपाल का राज्यहरूमध्येमा यी भुरी टुक्रा टुक्रा राज्यमध्येमा सबभन्दा विकसित, आर्थिक रूपले सम्पन्न र विकासशील मुलुक, विकसित क्षेत्र मुलुक हो। अब त्यसमा अब कृषि, कुटीर उद्योगहरू, बन्द व्यापारहरू, मुद्राको प्रचलनहरू धेरै बढेको थियो। जस्तो तिब्बत जस्तो हामीभन्दा पछौटे मुलुकमा हाम्रो नेपालबाट र पैसा काटिएर जान्थे, हाम्रो मुद्रा त्यहाँ चल्थ्यो, हाम्रो मुद्रा त्यहाँ मानक पनि थियो।
हामी तिब्बतसँगको व्यवहारमा हामी प्लसमा थियौँ होइन, त्यो त्यति ठुलो थियो र हाम्रोमा त्यो भनौँ न घरेलु उद्योग, कृषि, व्यापारको विकासको क्रममा यहाँ पुँजीवादको बिस्तारै विकास हुँदै थियो। तर के अरे ब्रिटिस इन्डिया र त्यो पुँजीवाद बढ्दै जाने क्रममा त्यसले एउटा राष्ट्रिय पुँजीवाद, यहाँको होम ग्रोन पुँजीवाद, घरमै उत्पादित भएको पुँजीवादको रूपमा जान्थ्यो, जसले देशको उत्पादनमा त्यसको भूमिका हुन्थ्यो, रोजगारीमा त्यसको भूमिका हुन्थ्यो, देशको उत्पादक शक्तिको बढोत्तरीमा त्यसको भूमिका हुन्थ्यो। यस्तो किसिमको पुँजीवादको विकास भइरहेको समयमा ब्रिटिसहरूसँग हाम्रो नेपालले लड्नुपर्ने अवस्था आयो। पहिलो त 1800 को सुगौली सिन्धुली गढीमा पहिलो आक्रमण भयो होइन। अब त्यो आक्रमणमा चाहिँ अब नेपालले पृथ्वीनारायण शाहको सेनाले बडो बुद्धिमत्तापूर्वक सैनिक रणनीतिक कौशल अपनाएर उनीहरूलाई पराजित गरेर उनीहरूको भनौँ न 2500 जति फौज र आधुनिक बन्दुकसहित आएको फौजलाई त्यहाँ पराजित गरेर नेपालको त्यो ब्रिटिसको हस्तक्षेपलाई, विस्तारलाई रोकियो र अनि नेपालको एकीकरण हुन सकेको हो। त्यसकारण त्यसबेला भएको जुन मैले टुङ्गे
यो इतिहासको श्रृङ्खलामा जाँदा तपाईँको एन्सर लामो भयो, दर्शकलाई पनि ठ्याक्कै उत्तर चाहिएको छ क्या।
होइन, त्यस कारण यस्तो भएर आएको हुनाले मैले त्यो एकीकरणलाई प्रगतिशील सकारात्मक कदम हो, नेपाल राष्ट्रको निम्ति त्यो ऐतिहासिक कदम हो भनेर मान्दै देशभित्रैबाट जुन ढङ्गले उद्योग धन्दा कल कारखाना बढेर आन्तरिक ढङ्गले नै पुँजीवादका बिउहरू बढिरहेको थियो र ब्रिटिस हमलापछि जुन सुगौली सन्धिपछि ब्रिटिसका मालहरूको हामी बजार भयौँ र हाम्रो आन्तरिक अर्थतन्त्र पुँजीवादको विकास अवरुद्ध भयो र दलाल पुँजीवादको विकास आयो। यो कुरालाई पनि मैले उल्लेख गरेको छु र हुँदै जाने क्रममा यस्तै क्रममा 2032 सालमा पुग्दा हामीहरूले 32-33 सालमा पुगेपछि राजा महेन्द्रले वीरेन्द्रले अघि सारेको शान्ति क्षेत्रको प्रस्तावलाई मैले त्यस बेलाको कोअर्डिनेसन केन्द्रले त्यसलाई पूर्ण विरोध गर्ने होइन, त्यसको अब शान्तिको नाउँमा जनताको अधिकार निम्तिका जनताका आन्दोलनलाई दमन गर्ने कुरालाई विरोध गरौँ, तर त्यो बाहेक अरू कुराहरूलाई विरोध नगरौँ भनेर त्यसलाई विश्लेषणात्मक विरोध गर्ने ठाउँमा पुग्यो होइन। त्यो पनि राजाले नै ल्याएको त्यो प्रस्ताव पनि देशको हितमा छ, स्वतन्त्रता सार्वभौमसत्ताको पक्षमा छ एउटा पक्ष, अर्को पक्ष राजाले त्यसलाई आफ्नो शासन जोगाउनको निम्ति प्रयोग गर्ने अवस्था पनि थियो होइन। तर पनि मैले यसलाई एकमुष्ट ढङ्गले त्यसलाई विरोध गर्ने होइन, जुन कुरो नेपाल राष्ट्रको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको निम्ति अनुकूल छ त्यसलाई विरोध नगर्ने, जुन कुरो जनअधिकारको विरोधमा प्रयोग गर्ने जुन पक्ष छ त्यसको मात्रै विरोध गर्ने नीति मैले लिएँ। पछि बढ्दै जाने क्रममा यो 35-36 सालको आन्दोलनबाट तत्कालीन राजा वीरेन्द्र चाहिँ व्यवस्था छान्ने विषयमा जनमत सङ्ग्रह गर्न बाध्य हुनु पर्यो। त त्यसबेला मैले जनमत सङ्ग्रहको क्रममा पञ्चायतको विरोध गर्दै अगाडि बढौँ र जनमतद्वारा निर्दललाई हटाउने दिशा लियौँ भनेर मैले वकालत गरेको हुँ र पार्टीभित्रका कतिपय सङ्कीर्ण र कतिपय बाह्य नीतिद्वारा प्रभावित मान्छेहरूले त्यसलाई बहिष्कार गर्ने ठाउँमा पुर्याए। यद्यपि म त्यसको विरोधमा रहेँ होइन, किनभने यदि जनआन्दोलनबाटै अथवा त्यसको राजाले घोषणा गरेको जन्मसङ्ग्रहबाटै यदि देशमा फेरि बहुदल आउँथ्यो र भनेदेखि राजा र दलहरूको बिचको एउटा समझदारी बढ्न सक्थ्यो, जसले बाह्य शक्तिले राजा र दललाई भिडाएर आफ्नो यहाँबाट राजालाई बेमौकामै अपरिपक्व अवस्थामै हटाएर बिस्तारै नेपाललाई विदेशीको नियन्त्रणमा लैजाने डिजाइनमाथि असर गर्थ्यो। मैले त्यो बाटो अपनाएँ र जनमतसङ्ग्रह भएपछि 37 सालको त्यसको रिजल्ट आएपछि सुधारिएको पञ्चायतलाई तत्कालीन सूर्यबहादुर थापाको पञ्चायती सरकारले राज्य शक्तिको दुरुपयोग र भ्रष्टाचार गरेर जिताएपछि हाम्रो पार्टीले त्यसबेला नेकपा माले त्यसलाई यो चाहिँ सत्ताको दुरुपयोग र धाँधलीबाट जिताइएको हुनाले यो परिणामलाई हामी मान्दैनौँ, हामी यो सुधारिएको पञ्चायत विरोधी निरन्तर आन्दोलन गर्छौँ भन्ने बाटो लिएँ होइन। यो बाटो किन लियो भने शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेर हटाइन्थ्यो भने त्यस बेलाको राष्ट्रिय शक्तिहरूको बिचमा निकटता हुन्थ्यो र विदेशीले खेल्न पाउँदैनथे। त यी सबै कुराहरूले गर्दा म के देख्छु भने मेरो मार्क्सवाद चाहिँ देशभक्तिको विचारबाट चाहिँ ओतप्रोत छ हैन। यसरी म गएको हुनाले देशभित्र 2007 सालदेखि नै विदेशीहरूले, निकटको विदेशीले मात्रै होइन, विदेशका टाढाका पनि कैयौँ विदेशीहरूले नेपाली राजनीतिक पार्टीहरूका नेताहरू, कम्युनिस्ट पार्टीका नेताहरू, काङ्ग्रेस पार्टीका नेताहरू, अरू पनि पार्टीका नेताहरूलाई उनीहरूका सिद्धान्तहरू जस्तो मार्क्सवादको सिद्धान्त, कम्युनिस्टको डेमोक्रेटिक सोसियलिजमको सिद्धान्त 2012 सालदेखि नेपाली काङ्ग्रेसको, यिनीहरूलाई पनि विदेशमुखी ढङ्गले बुझ्ने एउटा वातावरण सिर्जना गर्दै गयो उनीहरूले। अब र त्यसको दुष्प्रभावमा कम्युनिस्टहरू पनि पर्यो, हाम्रो पार्टी नेकपा पनि पर्यो, अरूहरू पनि परे। र त्यसले गर्दा खास गरिकन 7 सालमा जुन परिवर्तन भयो त्यसको समीक्षा कम्युनिस्टहरूले राम्ररी गर्न सकेनौँ र हामीले विदेशबाट लादिएको निषेधको राजनीति, विधानसभाको नाउँमा विदेशको निषेधको राजनीतिलाई राजनीति र रणनीतिका वाहक हामी कम्युनिस्ट पनि भयौँ होइन। खैर त्यो यसरी त्यो 7 सालपछिको 7 सालको आन्दोलन र त्यसको परिवर्तनको पनि वस्तुनिष्ठ ढङ्गले त्यसले हाम्रो राष्ट्रियतामा के खराबी ल्यायो, के नराम्रो असर गर्यो, त्यसले हाम्रो डेमोक्रेसीमा जन अधिकारमा डेमोक्रेसी ल्याए पनि त्यो किन त्यो चाहिँ विकृत चाँडै 10 वर्ष नपुगिकन किन विकृत भयो भन्ने कम्युनिस्ट पार्टीले पनि गहिरो विश्लेषण र वस्तुगत विश्लेषण, सही विश्लेषण गर्न सकेन। अनि त्यो चाहिँ विदेशीहरूले पठाएको निषेधको राजनीतिका हामी वाहक भयौँ र विधानसभाको चुनाव गरेर राजा हटाउने र राजा हटाएपछि नेपाललाई विदेशमा मिलाउने जुन डिजाइनले आएको थियो त्यो डिजाइनलाई कम्युनिस्ट पार्टीले पनि बुझेन, काङ्ग्रेस पार्टीले पनि बुझेन, पुष्पलालले पनि बुझ्नु भएन, बीपीले पनि बुझ्नु भएन।
तर महेन्द्रले बुझेछन् र त थुनिदिए त।
त्यस कारण पछि तर के भने बाबुसँगै चाहिँ 2007 सालको कार्तिक 22 गते दरबार छोडेर 26 गते दिल्लीमा जाने एउटा जुन अवसर राजा तत्कालीन युवराज पछि चैत 11 सालको चैत 1 गतेदेखिका राजा महेन्द्रले पाउनुभयो र भारतीय नेताहरूले नै कसरी नेपालको राजालाई भनौँ न सरकार गद्दी छोडाउनको प्रयत्न गरे र त्यसमा उनीहरू सफल नहुने भएपछि कसरी उनीहरूले विधानसभा ल्याएर विधानसभाको माध्यमबाट सानो विधानसभा बनाएर उनीहरूको भारतीय विश्लेषणलाई नीतिलाई मान्ने सानो सङ्ख्याको विधानसभा बनाउने अनि राज संस्थालाई उन्मूलन गर्ने, अनि राज संस्था उन्मूलन गरेपछि कश्मीरमा जसरी राज संस्था उन्मूलन गरेर कश्मीरलाई इन्डियामा मिलाइयो, हैदराबादमा निजामलाई हटाएपछि जसरी निजामलाई इन्डियामा मिलाइयो, त्यसरी नै नेपाललाई इन्डियामा मिलाउने डिजाइनले आएको त्यो कुरा थियो, जसलाई चाहिँ दलहरूले बुझेनन्। तर सौभाग्यले नै भनौँ कि राजाको छोरा युवराज महेन्द्रले बुझे, पछि राजा महेन्द्रले बुझे र उनले नै त्यो 7 सालको आन्दोलनपछि विधानसभाको माध्यमबाट चाँडै नै अपरिपक्व अवस्थामै राजालाई हटाएर देशलाई भारतको नियन्त्रणमा लैजाने, सिक्किम बनाउने नभए पनि भुटान बनाउने जुन डिजाइन थियो त्यो डिजाइनको विरुद्धमा त्यसलाई बुझेर, नबुझिकन त कम्युनिस्टहरूले पनि दिल्ली सम्झौता धोका हो भन्यो, अर्कै कारणले भए पनि त्यो दिल्ली सम्झौताबाट आएको विधानसभाको पनि एउटा मोटो विरोध त भयो, पनि पर्याप्त भएनौँ। तर अरूभन्दा हामीले विधानसभा दिल्ली सम्झौता धोका हो भनेकोले त्यो त्यसभित्रका अरू पनि धेरै कुराहरूको विरोध गर्ने एउटा ठाउँ त दियो, तर हामीले सचेतन ढङ्गले विधानसभालाई हामीले कम्युनिस्टहरूले पनि त्यस बेला बुझेनौँ, हामी त्यसको पछि नै लाग्यौँ। अनि त्यसो भएकोले त्यस्तो अवस्थामा राजा महेन्द्रले त्यसलाई पर सार्दै विधानसभाको चुनावलाई पर सार्दै सार्दै 14 सालमा चाहिँ संविधान पनि दिने र 15 सालको फागुन 7 गतेदेखि नेपालमा प्रतिनिधि सभाको चुनाव गर्ने उसले घोषणा गरेपछि त्यो धेरै असन्तुष्टि रहे। नेकपाको नेताहरूले पनि विधानसभाकै चुनाव हुनुपर्छ र यसलाई चाहिँ संसदको चुनाव हुनुहुँदैन भन्ने बाटो नेपाल कम्युनिस्ट पार्टीले पनि लियो। तर पनि अब नेपाली काङ्ग्रेसले बीपी कोइरालाले अब विधानसभा आए त राम्रो हुन्थ्यो, नआए पनि अप्रत्यक्ष बालिक मताधिकारको आधारमा एमपीहरूलाई चुनेर एमपीहरूले प्रधानमन्त्री चुन्ने आयो भने यो पनि डेमोक्रेटिक क्रासी नै हो, यसलाई यति भए पनि यसलाई प्रयोग गर्नुपर्छ भनेर बीपीले सम्झौता गरे। विधानसभा खराब हो भनेर होइन, त्यहाँ पुग्न त्यो विधानसभा विधानसभा भन्दै जाने हो भने चुनाव पनि नहुने हो कि भन्ने डरले बीपीले मानेर पछि नेपाली नेकपा पनि त्यसमा आयो। तर विधानसभाको अर्थ त्यस बेला पनि बुझेनन्। अब पछि आएर 64 सालमा विधानसभाको चुनाव भएपछि पनि र 72 सालमा आएको दोस्रो पटकको विधानसभाले संविधान ल्याएपछि पनि अब धेरै कुराहरू बाह्य शक्तिलाई अनुकूल हुने कुरा त्यो विधान संविधानमा लेखिएको भए पनि भारतले अहिलेसम्म पनि विधानसभाले बनाएको संविधानलाई मानेको छैन, माने त्यसलाई स्वागत गरेको छैन। हामीले खराब बनाउँ या राम्रो बनाउँ त्यो हाम्रो कुरा हो, त्यो कुनै विदेशी मुलुकको कुरा होइन। त नेपाल यदि गलत बनेको छ भने त्यसलाई बदल्ने हो भने नेपालीले बदल्ने हो, परिमार्जन गर्ने हो भने नेपालीले गर्ने हो, संशोधन गर्ने हो भने नेपालीले गर्ने हो, त्यसैलाई सिँगै बोक्ने हो भने नेपालीले बोक्ने हो, यो त नेपालीहरूको कुरा हो नि। त त्यो मुलुक जसले हिजो 7 सालमै विधानसभा, संविधान सभा होइन विधानसभाको चुनाव गराएर राजा फ्याँक्ने र नेपाललाई भारतमा मिसाउने जुन डिजाइन लिएको थियो त्यो डिजाइनलाई अस्थायी रूपमा राजा महेन्द्रले असफल पारे पनि दलहरूले त्यो कुरा नबुझेको हुनाले त्यसको तुस रहिरह्यो र पहिलो चरणमा महेन्द्र राजाले त्यसलाई असफल बनाए पनि 17 सालपछि राजा महेन्द्रले पनि जुन दक्षिणपन्थी सुधारवादी राष्ट्रवादी कदम चाले त राजाको पनि एक हिसाबले एक पक्षमा त्यो निषेधकै कुरा देखिन्छ। अब त्यो कुरालाई इस्यु बनाएर दलहरू एकापट्टि लाग्ने, राजा एकापट्टि लाग्ने स्थिति आएर 46 सालको आन्दोलनले अब राजा सक्रिय राजालाई संवैधानिक त बनायो। त्यति मात्रै नभएर त्यससँग 46 सालको आन्दोलनले धेरै यस्ता पनि कुरा यस्ता
अलि लामो भयो सीपीजी, यो पृष्ठभूमिको व्याख्या अलि लामो भयो।
धेरै मैले टुङ्ग्याएँ, यस्ता धेरै कुरा ल्याइदियो कि दलहरूले त्यसलाई बुझ्न सकेनन्। अनि भन्नुको मेरो लामो कुरा के भने 46 7 सालदेखि नै बाह्य शक्तिहरूले मार्क्सवादलाई पनि बाह्य शक्तिहरूको हित अनुकूल व्याख्या गर्ने परिपाटीलाई नेपालमा प्रवेश गराए, निषेधको राजनीतिलाई प्रवेश गराए र त्यो कुरालाई 7 सालपछि पनि हामीले रोक्न सकेनौँ, 17 सालपछि पनि रोक्न सकेनौँ, 46 सालपछि पनि रोक्न सकेनौँ, अब 63 सालपछि पनि रोक्न सकेका छैनौँ। त्यसले गर्दा अहिले
त्यो निषेधको राजनीतिले कर्नरमा परियो भन्ने कुरा हो तपाईँको,
करियर मैले यति भन्न खोजेको कि त्यो मैले भन्न खोजेको चाहिँ यहाँ के भने एकापट्टि के हामीले चाहिँ भनौँ न भने त्यो त्यस बेलाको जनआन्दोलन भएका परिवर्तनका दुईटै पक्षलाई बुझेनौँ, अब डेमोक्रेसीको पक्षलाई पनि प्रयोग गर्न सकी आफ सही ढङ्गले प्रयोग गरेनौँ, हस्तक्षेप त हस्तक्षेप नै भयो।
राष्ट्रवादी र
यसले गर्दा के भयो भने राजाले ल्याएको एउटा दक्षिणपन्थीको विरोध गर्नु ठिक हो, तर उनले ल्याएको समाज सुधार र राष्ट्रियताको पक्षलाई निषेध गर्नु गलत थियो। त्यसले गर्दा यसले पनि के गर्यो भने त्यो निषेधको राजनीति र रणनीतिलाई मद्दत पुर्यायो। त्यही कारण अहिले त्यो 63 सालको जनआन्दोलनबाट भएको परिवर्तनसम्म आइपुग्दा र 77 सालमा आइपुग्दा जुन ढङ्गले जस्ता राजनीतिक परिघटनाहरू भए त्यसले नेपालको राष्ट्रिय राजनीतिलाई लम्पसारवादी बनाइदियो, विदेशीहरूको अगाडि घोडा टेक्ने बनाइदियो र अहिले कम्प्लिटली कम्युनिस्ट राजनीतिका ठुला दलहरू, डेमोक्रेटिक राजनीतिको ठुलो दल नेपाली काङ्ग्रेस र अरू अब ठुला दल काङ्ग्रेसमा कम्युनिस्टहरूका भन्नाले एमाले, माओवादी केन्द्र, एस आदिहरू, यिनीहरू सबै विदेशमुखी हुने र नेपालको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई प्रमुखता नदिने, तर विदेशीहरूको डेमोक्रेसीको नाउँमा विदेशीहरूको इन्ट्रेस्टलाई सघाउ गर्ने काम गरेको हुनाले अहिले देश यो ठाउँमा आएको छ। र त्यो यो कुरालाई नसच्याइकन होइन, यो कुरालाई महसुस नगरिकन र यी कुरालाई बुझेर यसबाट आएका गलत परिणामहरू प्रभावहरूलाई विरोध गर्ने ठाउँमा नपुगिकन र नेपालको परिवर्तनको बाटो चाहिँ भूराजनीतिक कारणले गर्दा, भूपरिवेष्टित कारणले गर्दा, दक्षिणको छिमेकी चाहिँ अलिक अप्ठ्यारो छिमेकी भएको कारणले गर्दा त्यो एउटै आन्दोलनले जनगणतन्त्रमा देश पुग्दो रहेन रहेछ। त्यसलाई पटक पटक चाहिँ अब यो बाह्य यी तिनटै कारणले गर्दा थोर थोरै थोर थोरै बाह्य शक्तिहरूले, बाह्य हिन्द पश्चिमा शक्तिहरूले मन नपराए पनि त्यसलाई दमन गर्नको लागि फौजै नपठाउने किसिमका परिवर्तन गर्दै पटक पटक परिवर्तन गर्ने, परिवर्तनपछि तत्कालीन अवस्थामा जनताको हितमा हुने तात्कालिक कार्यक्रम गरेर जनताको अवस्थामा सुधार गर्ने आन्दोलन गर्दै अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै परिवर्तन हुने नेपालको बाटो रहेछ। यो बाटोलाई अब कम्युनिस्ट आन्दोलनमा हामीहरूले मात्रै संस्थागत ढङ्गले अघि बढाएका छौँ, अरूहरूले कतिपय व्यक्तिहरूले यो बुझ्न थालेको भए पनि संस्थागत ढङ्गले भन्यो भने पार्टीको केन्द्रीय कमिटी, महाधिवेशन, सम्मेलन आदिको बैठकले अब हाम्रो क्रान्तिको बाटो चाहिँ एकैचोटि जनगणतन्त्रमा पुग्ने होइन, चिनको ढङ्गले पुग्ने अथवा रुसको ढङ्गले पुग्ने होइन। यो चाहिँ मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै त्यो जनगणतन्त्रको परिवर्तनमा पुग्ने र समाजमा रेडिकल चेन्ज ल्याउने हुँदो रहेछ भन्ने कुरा बुझेनौँ कम्युनिस्टहरूले। यसले गर्दा हामी धेरै किसिमको कमजोरीमा फस्यौँ होइन, धेरै गलत प्रवृत्तिहरू आए र हामी दलहरू यस्तो कारणले गर्दा ठुला दलहरू काङ्ग्रेस, कम्युनिस्टका ठुला, कम्युनिस्ट नामधारी ठुला गरेर एमाले, माओवादी, अर्को नेकपा एसहरू यिनीहरूले क्रान्तिको सही बाटो पत्तो लागेनन् र उनीहरू लम्पसारवादी बाटोमा आएका छन्। यस्तो भएको हुनाले यो विगत कालको समीक्षा गर्दै हाम्रो यी विशेषताहरू हुन्, हाम्रो परिवर्तनको बाटो अरू विश्लेषण ठिकै भए पनि परिवर्तनको बाटो मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै आमूल परिवर्तन हुने बाटो रहेछ भन्ने कुरालाई महसुस गर्दै त्यो बाटो पत्तो नलगाइकन हामीले 7 साल, 17 साल, 46 साल, 63 सालमा गरेका परिवर्तनमा आएका भएका आन्दोलनले, राजनीतिक आन्दोलनले ल्याएका परिवर्तनहरू डेमोक्रेटिक भए पनि डेमोक्रेसी सँगसँगै हस्तक्षेप आएको कुरालाई पनि बुझ्दै र डेमोक्रेसीलाई पनि हामीले आफ्नो ढङ्गले प्रयोग गर्न सकेनौँ। नेपालीहरूले विदेशी जसले त्यो ल्याउन मद्दत गर्यो उसैले नै त्यसलाई परिचालन गरेकोले 10 10 15 वर्ष 20 वर्षमा त्यो डेमोक्रेसी विकृत भयो। 7 सालपछि 17 सालमा, 46 सालपछि 52 सालमै होइन त्यसको विरोधमा आन्दोलन उठ्यो। अब 72 सालमा टुङ्गो लागेको त्यसको विरोधमा अहिले फेरि अर्को आन्दोलन सुरु भइरहेको छ होइन। यस्तो भएकोले हाम्रो बाटोलाई, हाम्रो क्रान्तिको बाटो नेपाली कम्युनिस्ट आन्दोलनमा सुरुदेखि नै स्पष्ट नहुनाले धेरै गलत प्रवृत्तिहरू आए र त्यसले गर्दा त्यो गलत प्रवृत्तिमा अगाडि बढ्दा अहिले देशको राजनीति नै लम्पसारवादी भएको छ। र यी कुरालाई बुझेर अहिले चाहिँ यो लम्पसारवादी दलहरूका नीतिले गर्दा देशको आन्तरिक अवस्था अधोगतिमा छ। यति भन्दा भयो, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश पलायन आदि इत्यादिहरू, अब देशमा रहेका अरू व्यथितिहरू, जनतामाथि भएका शोषण उत्पीडनहरू अब धेरै भनिरहनै परेन। उखु किसानका कुरा गर्नुहोस् या मिटर ब्याजी पीडितहरूको कुरा गर्नुहोस् या प्राकृतिक प्रकोप पीडितहरूको कुरा गर्नुहोस् या सहकारी पीडितहरूको कुरा गर्नुहोस्, यत्र छन्। अब विभिन्न वर्ग तहहरू, डाक्टरहरू, किसानहरू पनि आफ्नो इस्युलाई लिएर लडिरहेका छन्। यस्ता मुद्दाहरू एकापट्टि असरल्लै छन्। अर्थतन्त्र चाहिँ विदेशी रेमिटेन्स धेरै आए पनि त्यो उत्पादक काममा लागेको छैन र हाम्रो खर्च, राष्ट्रको प्रशासनिक खर्च बढी छ, विकास खर्च कम छ। विकास खर्च पनि अब अहिले आजसम्मको रिपोर्ट भन्ने हो भने अब यो चाहिँ यो पुरानो आर्थिक वर्ष 60-61 सालको, 80-81 सालको, 81-82 सालको आर्थिक वर्ष सिद्धिन अब 3-4 दिन मात्रै बाँकी छ, तर विकास खर्च अहिले पनि 60% नआएको, पुगेको छैन होइन। अब विकास खर्च त्यस्तो छ, अर्कोपट्टि साधारण खर्च 85% पुगिसकेको छ। अरू विदेशीको भनौँ ऋणको सामा र ब्याज चुक्ता गर्ने, सामाको किस्ता र ब्याज चुक्ता गर्ने कुरा चाहिँ 80-85% प्रयोग भइसकेको छ। र हाम्रो यस वर्ष चाहिँ राष्ट्रिय ऋण चाहिँ 3 खरब पुग्ने अनुमान छ होइन। र अब अहिले बनेको बजेट पनि 4 खरबभन्दा बढी ऋण लिएर बनेको बजेट छ। यसकारण हाम्रो अर्थतन्त्र डामाडोल छ र बाह्य शक्तिहरू हामीले यसरी खेलाएर देश चाहिँ एउटा आन्तरिक अधोगमन र बाह्य शक्तिको चर्को र व्यापक हस्तक्षेपले नेपाल विदेशीको खेल मैदान मात्रै होइन, युद्ध मैदान बन्ने खतरामा गएको छ। यस्तो स्थितिबाट देशलाई उद्धार गर्नु अहिलेको कम्युनिस्टहरूको तात्कालिक काम हो। उद्धार गर्दा पनि जस्तो अहिले मैले तपाईँलाई यति नै भन्यो कि हाम्रो क्रान्तिको मात्रा मात्रा गर्दै अनुकूल स्थितिमा मात्रै आमूल परिवर्तन हुने हाम्रो क्रान्तिको बाटो अनुसार हेर्ने हो भने 7 सालदेखि लिएर 63 साल 72 सालको बिचमा जुन चारवटा परिवर्तनहरू भए यी सबै पुँजीवादी प्रजातन्त्रभित्रका परिवर्तन हुन्। र अहिले पनि हामी जुन देश यो आन्तरिक अधोगमन र बाह्य चर्को व्यापक हस्तक्षेपकोबाट देशलाई उन्मुक्त गर्ने आन्दोलनमा छौँ, यसको पनि लक्ष्य अहिले पनि जनगणतन्त्र ल्याएर समाजको रेडिकल चेन्ज गर्ने लक्ष्य तात्कालिक लक्ष्य हुन नसक्ने अवस्था छ। त्यो लक्ष्य रणनीतिक लक्ष्य नै हुने अवस्था छ। अहिले पनि पुँजीवादी प्रजातन्त्रभित्रको खास गरी 73 साल 63 साल वैशाख 10 गतेको त्रिपक्षीय सम्झौताबाट आएको पूर्ण पुँजीवादी प्रजातन्त्र होइन, त्यसको गुदीमा दुईटा तत्त्वहरू, चार तत्त्व छन्, त्यसका चारवटा आयाम भएको जुन पूर्ण प्रजातन्त्र छ, त्यो पूर्ण प्रजातन्त्रभित्रै अर्को व्यवस्थामा अर्को परिवर्तन हुने चरणमा हामी आएका छौँ होइन। त्यही कारण यो कुरालाई नबुझिकन, यो कुरामा नआइकन नेपालका नेपालमुखी कम्युनिस्टहरू जो सच्चा कम्युनिस्ट हुन् होइन, सच्चा कम्युनिस्ट हुनको लागि नेपालको विशेषतालाई बुझ्नै पर्छ र मार्क्सवादलाई नेपालको विशेषतासँग जोड्न सक्नै पर्छ। नसकिकन त्यो कोही ती खालि मुखका कुराका मार्क्सवादी हुन् र तिनीहरू व्यवहारका मार्क्सवादी होइन होइन। त्यस कारण यो ढङ्गले हाम्रो विगतदेखिको हाम्रो बाटो पत्तो नलागेन।
त्यो नलाग्दा धेरै गल्ती कमजोरी भए र पछि 77 सालमा आउँदा देशको राष्ट्रिय राजनीति नै लम्पसारवादी भयो। अहिले देश चाहिँ यसरी आन्तरिक अधोगमन र बाह्य चर्को र व्यापक हस्तक्षेपको भनौँ न एउटा त्यस्तो किसिम भुमरीमा पसेको छ। त्यसबाट देशलाई मुक्ति गर्ने यो तात्कालिक काम अहिलेको हो। र अहिले हामी चारवटा यो नेपालको राष्ट्रिय जनवादी क्रान्तिका चार चरणका उपचरणका कामहरू भए, 7 साल, 17 साल, 46 साल, 63 साल, 72 सालसम्मका गरेर अहिले अब हामीहरू पाँचौँ उपचरणको परिवर्तनको मुखमा पुगेका छौँ, होइन। त यो पाँचौँ परिवर्तनले पनि नेपालमा अहिले जनगणतन्त्र ल्याउन सक्ने अवस्था छैन। अब हाम्रो भूरान्ति स्थिति, हाम्रो भूप्रवेश स्थिति, दक्षिणको अप्ठ्यारो छिमेकीको कारणले, विश्व स्थितिको कारणले हामी त्यो ल्याउन सक्ने अवस्थामा छैनौँ। तर अहिले परिवर्तन नभइकन पनि हुँदैन। जसरी नेपालमा पटक पटक होइन, जनताले नै भन्छन् पटक पटक व्यवस्थामा परिवर्तन भइआएको छ, तर अवस्थामा भने जस्तो परिवर्तन भएन भन्ने जुन चिन्ता छ, त्यो हामीले हाम्रो बाटो नबुझेकोले गर्दा पटक पटक जानी नजानिकन बाह्य शक्तिको संलग्नतामा परिवर्तन भए 7 सालमा, 46 सालमा, 63 सालमा बाह्य शक्तिको संलग्नतामा त्यो डेमोक्रेसीलाई पनि प्रयोग सदुपयोग गर्न सकेनौँ। त्योसँगै आएको हस्तक्षेपले हामीलाई लम्पसारवादी बनाइदियो। खैर यस्तो भएको छ र अहिले जुन ढङ्गले चाहिँ देश यो ठाउँमा अहिले यो परिवर्तनको ठाउँमा चाहिँ यो व्यवस्था परिवर्तनको पाँचौँ उपचरणमा आएका छौँ। अब यो पाँचौँ उपचरणको लक्ष्य पनि, व्यवस्था पनि त्यो जनगणतन्त्रको व्यवस्था हुन सक्दैन। हाम्रो विश्लेषणमा, नेकपा मालेको विश्लेषणमा, सीपी मैनालीको विश्लेषणमा त्यो हुन सक्दैन। त्यसको मैले धेरै व्याख्या गरिनँ। त्यो तर पनि परिवर्तन नभइकन पनि छैन। जस्तै मैले यहाँ सीपी गजुरेलजीको एउटा, उहाँ पनि एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, उहाँको एउटा विश्लेषणलाई नै मैले यहाँ राख्ने हो भने यो बुर्जुवा गणतन्त्र हामीले हाम्रो उद्देश्य होइन। त्यसकारण यो बुर्जुवा गणतन्त्रलाई रक्षा गर्ने मोर्चामा हामी जाँदैनौँ। अहिलेको यो अवस्थालाई आमूल परिवर्तन गर्ने कुरा भनेको जनगणतन्त्रको स्थापना हो, जो अहिले हुन सक्ने स्थितिमा छैन। उहाँले यी दुईवटा कुरा ठिकै भन्नुभयो। सीपी गजुरेलले भन्नुभएको कुरा, हामीले नेकपा माले भनेको कुरा उस्तै हो कि देशको आमूल परिवर्तन गर्ने त जनगणतन्त्र स्थापित गरेर नै हो, त त्यसले मात्रै आमूल परिवर्तन ल्याउँछ। तर त्यो अहिले तात्कालिक विषय होइन, त्यो हाम्रो अलिक रणनीतिक विषय हो। तात्कालिक विषय भनेको अहिलेको यो पुँजीवादी प्रजातान्त्रिक व्यवस्था, जो पूर्ण पुँजीवादी प्रजातन्त्र 2063 साल वैशाख 10 गते यता छ भन्ने हाम्रो विश्लेषण हो। म त्यो विश्लेषणमा गएँ, त्यसको मूल डिटेलमा गइनँ। त्यो प्रजातन्त्रभित्र रहेको एउटा यस्तो स्थिति ल्याउँ। अहिले अबको परिवर्तन पनि नेता परिवर्तन, केही नीति परिवर्तन मात्रै होइन, यो पुँजीवादी व्यवस्थामै परिवर्तन ल्याउनु पर्यो। यो पुँजीवादी यो व्यवस्थाको सट्टामा अर्को पुँजीवादी प्रजातान्त्रिक व्यवस्था ल्याउँ। पुँजीवादी प्रजातान्त्रिक यो पुँजीवादी प्रजातान्त्रिक व्यवस्था जहाँ जनताले सङ्घीय संसदका सांसद अथवा जनताले सांसद चुन्छन्, सांसदको बहुमतले सरकार चुन्छ। त्यो त्यसले त्यस्तो प्रकारले 7 सालदेखि लिएर अहिलेसम्म पनि त्यसले स्थिरै सरकार दिएन। त्यो स्थिर सरकार ल्याउने पुँजीवादी व्यवस्था चाहियो, प्रजातान्त्रिक व्यवस्था चाहियो। त्यही कारण अहिले हामी यो प्रजातान्त्रिक यो ढङ्गको वेस्टमिनिस्टर प्रणालीको संसदीय प्रणालीको यो जुन ढाँचा छ, यस किसिमको पुँजीवादी व्यवस्थाको सट्टामा यस ढङ्गको पुँजीवादी प्रजातन्त्रको सट्टामा अब उन्नति स्तरको पूर्ण पुँजीवादी प्रजातन्त्र र यसको शासकीय स्वरूप चाहिँ नयाँ ढङ्गको हुनु पर्यो। जस्तो कि उदाहरणको रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, जहाँ चाहिँ संसदको सङ्ख्याले उसलाई 6 महिनामै, 1 वर्षमै, 2 वर्षमै राजीनामा दिन बाध्य नपारोस्, होइन? त्यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। म फेरि दोहोऱ्याएर भन्छु, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको होइन है। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नेपाललाई विसर्जन गर्ने प्रणाली हो, होइन? यो केही दलहरूले, केही कम्युनिस्ट नामधारी दलहरू यो कुरा बढाइरहेछन्, यो एकदम गलत छ। किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको के हो भने त्यो राष्ट्रपति नै सेनाको पनि सेनाध्यक्ष हुन्छ, परमाधिपति हुन्छ, त्यो सुरक्षा निकायको पनि प्रमुख हुन्छ कार्यकारी भएर, ऊ निजामतीको पनि कार्यकारी हुन्छ। र यसमा सबै शक्ति यसमा केन्द्रित हुने हो र उसले कथम कदाचित बाह्य प्रभावमा, बाह्य प्रलोभनमा परेर उसले राष्ट्रको अहितमा काम गर्यो भने त्यसलाई चेक गर्ने कुनै अर्को निकाय हुँदैन। त्यो गर्ने अब त्यसकारण अहिले देशको भनौँ न स्थिर सरकारको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त त्यो स्थिर सरकारमा त्यो कार्यकारी प्रधानमन्त्रीमा पनि ले पनि भुल त्रुटि गर्यो भने त्यसलाई चेक गर्ने राष्ट्र प्रमुख। त्यो राष्ट्र प्रमुख कस्तो हुनुपर्छ भने हाम्रो भनाइ के हो भने त्यो राष्ट्र प्रमुख गैरदलीय हुनु पर्यो। एउटै दलबाट गएका राष्ट्रपतिले के गर्छ भन्ने कुरो हामीले देखिसक्यौँ, मैले व्याख्या गर्न। गैरदलीय हुनु पर्यो एक। त्यो राष्ट्र प्रमुख के भने त्यो राष्ट्र प्रमुख कुनै अधिकार नभएको राष्ट्र प्रमुख होइन। कस्तो राष्ट्र प्रमुख हुनु पर्यो भने उसले जनताको राजकीय सत्ताको एउटा छेस्को पनि चलाउन नसक्ने, तर त्यो राष्ट्र प्रमुखले तिनवटा कुरा डेमोक्रेटिकल्ली गर्ने, तिनवटा कुरालाई डेमोक्रेटिकली जोगाउने अधिकार त्यो राष्ट्र प्रमुखमा हुनु पर्यो। एउटा के, राष्ट्रिय एकताको प्रतीक हुनको निम्ति त्यो राष्ट्र प्रमुखले डेमोक्रेटिकल्ली के काम गर्न सक्छ यो अधिकार दिनु पर्यो। बनेको संविधानलाई चाहिँ दलहरूले बनाएको संविधानलाई दलहरूले नै च्याते। त्यसकारण
एकछिन
अहिलेको जनताले सांसद चुन्ने र सांसदले प्रधानमन्त्री चुन्ने जुन वेस्टमिनिस्टर प्रणालीको जुन पुँजीवादी प्रजातान्त्रिक व्यवस्था छ, यसको सट्टामा अर्को पुँजीवादी प्रजातान्त्रिक व्यवस्था नि ल्याउँ। अहिले जनगणतन्त्रमा पुग्ने नेपालको अवस्था छैन। त्यो कस्तो भनेदेखि त्यो चाहिँ स्थिर सरकारको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अब त्यस्तो भएपछि प्रधानमन्त्रीलाई, त्यस्तो प्रधानमन्त्रीलाई महाअभियोग बाहेक अरू हिसाबले हटाउन सकिँदैन, सांसदको सङ्ख्याले त्यसलाई असर गर्दैन, होइन। एक तर प्रधानमन्त्रीबाट पनि भुलचुक भयो भने देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता अथवा रणनीतिक कुराहरूमा भुलचुक भयो भने त्यसलाई चेक गर्ने भनेको राष्ट्र प्रमुख हुनुपर्छ। त्यो राष्ट्र प्रमुख त्यसकारण बिना अधिकारको, कुनै पनि अधिकार नभएको राष्ट्र प्रमुखको पनि कुनै अर्थ छैन। त्यो राष्ट्र प्रमुख कस्तो हुनुपर्छ भने त्यसले राष्ट्र प्रमुखलाई संविधानले पनि राष्ट्रिय एकताको प्रतीक मान्छ। राष्ट्रिय एकताको प्रतीक हुनको निम्ति त्यो राष्ट्र प्रमुखले के के डेमोक्रेटिक काम गर्ने हो त्यो एउटा हुनु, त्यो लेख्नु पर्यो। दोस्रो, जनताले दलहरूले नै बनाएको संविधानलाई दलहरूले नै उल्लङ्घन गरे, त्यसलाई दलहरूले उल्लङ्घन गर्न खोज्यो भने डेमोक्रेटिकली त्यसलाई कसरी चेक गर्न सकिन्छ? मैले यहाँ अटोक्रेटिकली भनिरहेको छैन, निरङ्कुश ढङ्गले भनिरहेको छैन। राष्ट्र प्रमुखमा यस्ता डेमोक्रेटिक अधिकार हुनु पर्यो जसले त्यो डेमोक्रेटिक अधिकार प्रयोग गरेर त्यो संविधान विघटन गर्ने कुरालाई अथवा संविधान उल्लङ्घन गर्ने कुरालाई रोक्न सकोस्। दुई कुरा। तेस्रो कुरा, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई त 46 सालपछि दलहरूले नै आज कमजोर बनायो नि। मैले तपाईँलाई अलिकति पोइन्ट मात्रै भन्यो भने शान्ति स्तरको प्रस्ताव दलहरूले नै खारिज गरे, असमान पानी बिजुलीमा असमान र राष्ट्रियतामा राष्ट्रघाती महाकाली सन्धि दलहरूले नै पारित गरे, उनीहरूले नै खुकुलो नागरिकता लागू गरे, उनीहरूले नै पश्चिमाहरूको आइएनजिओलाई ल्याएर नेपालमा चाहिँ भनौँ न समानता समावेशीकरणको नाममा यहाँ भद्रगोल स्थिति सिर्जना गर्ने उनीहरूले नै काम गरे, हाम्रा खोला नाला खानेपानीहरू विदेशीलाई सुम्पिने काम उनीहरूले नै गरे, अरू कतिपय असमान सन्धिहरू उनीहरूले गरे, एमसिसी जस्तो 2078 सालको फागुन 16 गते 15 गते उनीहरूले नै संशोधन गरे। अब उनीहरूले नै अब विदेशीहरूको जिम्मामा हाम्रा धेरै कुराहरू जिम्मा लगाइरहेका छन्। यो कुरा अब गर्नमा राष्ट्र प्रमुखको भूमिका छैन अथवा राजाको भूमिका छैन, दलहरूकै भूमिका छ। त्यही कारण भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति मात्रै हुने हो भने उसले त्यस्तै गरिदिन सक्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले त्यस्तो भयो भने राष्ट्र प्रमुखलाई त्यस्तो कुरालाई रोक्ने डेमोक्रेटिक राइट दिनु पऱ्यो, कुरालाई निरङ्कुश ढङ्गले होइन हो। यस कारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले स्थिर सरकार दिने भयो, उसले गल्ती गरेन भने अब तिनवटा कुरामा राष्ट्रिय एकताको प्रतीक हुन, संविधानको परिपालन गर्ने र देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई जोगाउने सन्दर्भमा गल्ती गर्यो भने डेमोक्रेटिकल्ली त्यो राष्ट्र प्रमुखले त्यसलाई रोक्न सकोस्। त्यसको निम्ति कस्तो राष्ट्रपति चाहियो भन्दा, राष्ट्र प्रमुख चाहियो भन्दा त्यो गैरदलीय होस्, दलको नहोस्। दलको आज त्यो राष्ट्र प्रमुख भयो अनि हिजोसम्म राष्ट्र प्रमुख भएको होइन, होइन, त्यो हिजोसम्म दलको होइन, कति वर्षदेखि दलमा नभएको मान्छे, एउटा त्यो कानुन निश्चित हुनु पर्यो, कति वर्षदेखि ऊ दलमा छैन, ऊ सामाजिक आन्दोलनमा छ, होइन, एउटा यस्तो हुनु पर्यो। दोस्रो के हुनु पर्यो, संविधानले राष्ट्र प्रमुखलाई राजकीय सत्ता प्रयोग गर्ने रौँ बराबरको अधिकार दिँदैन, त्यसमा सन्तुष्ट हुनु पर्यो। र राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र शासकीय स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको रक्षक हुने उसलाई डेमोक्रेटिक अधिकार दिएको हुन्छ, त्यसमा ऊ सन्तुष्ट हुनु पर्यो, त्यसलाई लागू गर्न ऊ प्रतिबद्ध हुनु पर्यो, दायित्वशील हुनु पर्यो। दुई, त्यस्तो त्यो राष्ट्रवादी हुनु पर्यो। त्यो राष्ट्रवादी अब यसको निम्ति भोलि एउटा कानुन बनाएर कस्तोलाई गैरदलीय, कस्तो योग्यतालाई गैरदलीय भन्ने, कस्तो योग्यतालाई चाहिँ दायित्वशील भन्ने, कस्तो योग्यतालाई चाहिँ राष्ट्रवादी भन्ने निश्चित गर्ने कानुन हुनु र त्यस कानुन मुताबिक राष्ट्र प्रमुख आउनु पर्यो र जसमा अघि भनेका तिनवटा कुरा गर्ने उसलाई अधिकार रहन्छ र राष्ट्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीबाट त्यसमा भुल त्रुटि भयो भने संविधानले दिएका डेमोक्रेटिक राइटलाई प्रयोग गरेर राष्ट्रपतिले चेक एन्ड ब्यालेन्सको काम गर्छ। हो, त्यस्तो व्यवस्था अहिले चाहिएको छ। यो चाहिँ के भने मैले फेरि पनि भने यो गणतान्त्रिक व्यवस्था होइन, त्यो अहिले सम्भव छैन। यो पनि पूर्ण प्रजातन्त्रमा यो पुँजीवादी व्यवस्था नै हो। तर 7 सालदेखि अहिलेसम्म रहेको पुँजीवादी प्रजातन्त्र नभएर यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख छोटोमा भन्ने त्यस्तो भएको व्यवस्था हुनु पर्यो, जो चाहिँ जसले हाम्रो मिनिमम हाम्रो स्वार्थ, नेपाली जनताको र राष्ट्रको स्वार्थ जोगाउँछ। त्यो भन्ने कुरा के हो भने त्यसले राष्ट्रियतालाई जोगाउने कुरा पनि त्यो राष्ट्र प्रमुखलाई दिएको हुन्छ डेमोक्रेटिक अधिकार। अब देशको विकासको निम्ति सरकार जिम्मेदार हुन्छ, त्यो राष्ट्र प्रमुखले गर्ने कुरा होइन, त्यो सरकारले गर्ने हो, उसको पुँजीवादी कार्यक्रम आउनु पर्यो भने हो। यस्तो ढङ्गको सरकारको परिवर्तन, यस्तो व्यवस्था परिवर्तनको मुखमा हामी आइपुगेका छौँ। हुन त 2065 सालदेखि अब तत्कालीन राजालाई 63 साल वैशाख 10 गते भएको सम्झौताको विपरीत त्यसप्रति विश्वासघात गर्दै राज संस्थालाई चाहिँ बाह्य शक्तिको आवश्यकता अनुसार उनीहरूको निर्देशन दबावमा माओवादी अगाडि बढेर काङ्ग्रेस एमाले माओवादीको जुवामा नारिएर जुन उनीहरूले विस्थापन गरे त्यो अपरिपक्व र असंवैधानिक थियो। त्यसको विरोध गर्दै देशको एउटा पक्ष राजावादी पक्षले वैशाख 63 त्यो चाहिँ 65 सालको वैशाख जेठ 15 गते रातिदेखि उसले अन्याय भयो भन्दै आएको हो। तर पछि संविधान सभाले 72 सालको असोज 3 गते संविधान जारी गर्यो। धेरै कुरा विदेशीको अनुकूल भए पनि त्यो संविधानलाई विदेशीले अनुकूल गरेनन् र त्यसलाई स्वागत गरेन एउटा विदेशीले, त्यसको ठुलो अर्थ छ। र त्यसमा आएका ठुल्ठुला परिवर्तन, गणतन्त्रको परिवर्तन, सङ्घीयताको परिवर्तन, धर्मनिरपेक्षताको परिवर्तन, यो मिश्रित अर्थतन्त्रको ठाउँमा उदार पुँजीवादी अर्थतन्त्रको परिवर्तन, अब हाम्रो स्थिर असंलग्न परराष्ट्र नीतिको विरुद्धमा अस्थिर परराष्ट्र नीति जस्ता धेरै कुरा मैले यति नै भने। त्यो सँगसँगै जुन सङ्घीय प्रणाली आयो, देशले नै धेक्न नसक्ने सङ्घीय प्रणाली होइन, जसमा कम्तीमा पनि यो प्रदेशलाई खारेज नगरिकन यो टिक्नै सक्दैन। यदि सङ्घीयतालाई नै जोगाउने हो भने पनि हामी सङ्घीयतालाई नै जोगाउने भए पनि प्रदेशलाई खारेज गरौँ, सङ्घीय सरकार रहोस्, भनौँ जिल्ला सरकारलाई बरु जिल्लालाई अलिक थोरै बनाऊँ र जिल्ला सरकारलाई कार्यकारी बनाऊँ, पालिकालाई कार्यकारी छँदैछन्, अब प्रदेशका कतिपय अधिकार केन्द्रमा राखौँ, कतिपय अधिकार जिल्लामा लैजाउँ, यस्तो किसिमको होइन आधारभूत सङ्घीयता हुनसक्छ होइन। हामी सङ्घीयताको पुरा विरोधी पनि होइनौँ, तर प्रदेश राखेर यो देशको गति यसले उन्नति पनि गर्न सक्दैन होइन। त्यस्तो ढङ्गको ती कुराहरू छन्। त्यस्तो यी कुराहरूलाई लिएर जाने एउटा नयाँ व्यवस्था परिवर्तनको मुखमा हामी आइपुगेका छौँ। र त्यो कुराको सुरुवात चाहिँ 65 सालको जेठ 15 गते रातिदेखि राप्रपा नामको राजावादी संस्थाले गरे पनि यो 72 सालको संविधान आइन्जेल र त्यसको 1-2 वर्षसम्म पनि उनीहरूको विरोध, यो व्यवस्थाप्रतिको आलोचना विरोध मधुरो थियो, सशक्तै थिएन। तब यहाँ जब यो परिवर्तन ल्याउने बाह्य शक्तिको सहयोगमा, इसारामा, मद्दतमा, पैसामा, दल दबावमा जुन परिवर्तन ल्याए, ती ठुला परिवर्तनको पनि त्यसले जे राम्रो कुरो दिनु पर्थ्यो उनीहरूले गणतन्त्रबाट जनतालाई दिने राम्रो कुरा, सङ्घीयताले जनतालाई दिने राम्रो कुरा, यो धर्मनिरपेक्षताले दिने राम्रो कुरा त्यसले नदिएर होइन त्यसका खराबीहरू आएको हुनाले जनता अहिले यी संसदवादी दलहरू तिनका नीतिहरू उनीहरूले ल्याएका ठुला परिवर्तनमा ठुलो विवाद उठेको छ, प्रश्न उठेको छ, तीप्रति ध्यान पुर्याइनुपर्छ, तीप्रति तिनको कसरी सम्बोधन गर्ने भन्ने कुराहरू छन् र ती कुरालाई लिएर नै सम्बोधन गर्ने गरी एउटा साझा कार्यक्रम बनेर सबै देशभक्तहरूले एकगठ भएर यो व्यवस्था परिवर्तनको आन्दोलनलाई बढाउनु पर्ने अहिलेको आवश्यकता हो। र 65 सालदेखिको जेठ 15 गते रातिदेखि यो व्यवस्थाको प्रति यो निषेधको कुरा भयो, यसलाई बदल्नुपर्छ भन्ने कुरा गर्ने राप्रपाले 72 सालपछि अझ 76, 70, 78 आएपछि अलिक चर्को स्वरले विरोध गरे पनि उनीहरूले अहिलेको परिवर्तन के हो, त्यसको ठोस राजनीति के हो, उनीहरूले राजा ल्याउने कुरा गर्छन्, कस्तो राजा ल्याउन खोजेको, डेमोक्रेसीको कुरा गर्छन्, कस्तो डेमोक्रेसी ल्याउन खोजेको, व्यवस्था परिवर्तनको कुरा गर्छन्, कस्तो व्यवस्था परिवर्तनको कुरा ल्याउन खोजेको, भत्के परेको यो देशको अर्थतन्त्रलाई, यसको सामाजिक आर्थिक अवस्थालाई सुधार्नको निम्ति यो त राष्ट्र प्रमुखले उनीहरूले भने जस्तो राजाले त गर्ने कुरा होइन होला, यो त दलले नै गर्ने होला, त्यसको कार्यक्रम के हो भन्ने कुरा उनीहरूले ल्याउन सकेका छैनन्। र उनीहरूले चाहिँ अब भनौँ न नाङ्लो ठटाएर हात्तीलाई तर्साउने जस्तो जुन व्यवहार गरे त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर सत्ताधारी हिन्द पश्चिमा शक्तिको पछौटे बनेका सत्ताधारी शक्तिले उनीहरूको त्यो अभियानलाई दमन गर्न कठोर दमन गरेकोले चैत 15 पनि गर्यो, त्यसपछिको पनि दमन गर्यो र उनीहरूमाथि धेरै मान्छेमाथि एउटा त्यो चैत 15को त्यो जुन त्यहाँ भएको हिंसा तोडफोडको विषयमा उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग बनाएर दोषीहरूलाई कारवाही गर्नुपर्नेमा त्यो नगरिकन सयौँ मान्छेहरूलाई जुन मुद्दा लगाएर कारवाही गरिरहेको छ र अरूहरूलाई पनि तर्साउने काम गरिरहेको छ, त्यसले गर्दा उनीहरूको आन्दोलन अहिले अलिक सेटब्याकमा छ। तर यो मलाई के लाग्छ भने उनीहरूको आन्दोलन यी संसदवादी दलहरूले विगतमा भएका ठुला परिवर्तन, मैले नाम लिइनँ होइन, त्यो अघि मैले भनेका ठुला परिवर्तनबाट जुन उपलब्धि जनताले पाउनुपर्ने हो त्यो नल्याएको हुनाले जनताको असन्तुष्टि र आक्रोश बढ्दै गएपछि ती राजावादीका असन्तुष्टिहरू र आक्रोश पनि बढेका हुन्। त्यस कारण अहिले उनीहरूले ढङ्ग पुर्याएर आन्दोलन गरेन। उनीहरूले मैले अघि नै भने कस्तो कार्यक्रम ल्याएर जनताको बिचमा नलगिकन अब यी संसदवादी दलले गरेका गलत कामहरू, ती ठुला परिवर्तनको विपरीत गरेका ठुला कामहरूबाट असन्तुष्ट बनेका जनताको असन्तुष्टिलाई, आक्रोशलाई प्रयोग गर्दै उनीहरू आएका थिए। यो कुरा अलिक घटे पनि यो आन्दोलन तबसम्म यो व्यवस्था परिवर्तनको कुरा टुङ्गिँदैन जबसम्म यी संसदवादी दलले गरेका बाह्य शक्तिको जोडबलमा अपनाएका नीतिहरू, परिवर्तनहरू, तिनीहरूका उनीहरूको अनुकूल हुने कामहरूलाई सच्याउँदैनन् तबसम्म यो असन्तुष्टि जाँदैन। अब यो राष्ट्रवादीहरूले गरेको आन्दोलन अहिले सेटब्याकमा गएको भए पनि उनीहरूले हामी उठ्छौँ भने पनि उठ्दैनौँ भने पनि जनताको यिनीहरूप्रतिको विरोध जारी छ। र यसमा यी राष्ट्रवादी शक्तिहरू जुन पछि हटेका छन् उनीहरूले अगाडि बढ्ने हो भने उनीहरूले स्पष्ट ढङ्गले उनीहरूले आफ्नो कार्यक्रम लिएर गएका छैनन्। अहिले उनीहरूले गाउँमा गएर सङ्गठन बनाउने भने पनि सङ्गठन के को निम्ति बनाउने? जस्तो उनीहरूले भन्छन्, उनीहरूले राजासहितको डेमोक्रेसी भन्छन्, भनेपछि कस्तो राजासहितको, कस्तो राजा त? अब 2063 साल वैशाख 10 गते राजाले राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत दरबार होइन जनता नै हो भनिसकेका छन्। पछिका अनेकौँ वक्तव्यले राजाले अब डेमोक्रेसी बेगर राष्ट्र संस्था पनि चल्दैन, राष्ट्र संस्था बेगर डेमोक्रेसी पनि चल्दैन भनेकै छन्। राजाले डेमोक्रेसी भनेको नागरिकहरूको सर्वोच्च अधिकार नै डेमोक्रेसीको उच्चतम रूप हो पनि भनेकै छन्, होइन? अब कस्तो किसिमको राज संस्था ल्याउन खोजेको, होइन? अब यो चाहिँ जनताको भनौँ न सार्वजनिक सत्ता र सार्वजनिक सत्ताको जनताकै हो भन्ने मान्यताको डेमोक्रेसी त्यो अहिलेको पूर्ण डेमोक्रेसीको त्यो एउटा मर्म हो, गुदी हो। भनेदेखि नेपालको डेमोक्रेसीका अरू चारवटा आयाम छन्, मैले नामै मात्रै व्याख्या भन्दिनँ। हाम्रो डेमोक्रेसीले, यो पुँजीवादी डेमोक्रेसीले पनि राष्ट्रियताको रक्षा गर्ने हुनुपर्छ, यो अब भएन। अबको हाम्रो डेमोक्रेसी पुँजीवादी प्रजातन्त्रै राष्ट्रियताको रक्षा गर्ने हुनुपर्छ, एक। दुई, यसले वेस्टर्न भ्यालुजहरूलाई जुन प्रयोग गर्दै आयौँ त्यसलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ। भनेको निर्वाचित जनप्रतिनिधिको बहुमतले राज्य चलाउने, त्यसको अल्पमत प्रतिपक्षमा रहने जस्तो र मौलिक अधिकार, नागरिक अधिकारहरूलाई पालन गर्ने। दोस्रो, यो वेस्टर्न भ्यालुजको डेमोक्रेसीलाई अपहोल्ड गर्ने। तेस्रो भनेको हाम्रो नेपाल बहुजातीय मुलुक छ, त्यस कारण जातीय पहिचान, समानता र समावेशीकरणलाई संविधानद्वारा निश्चित गर्नु पर्यो। र नेपालमा जातपात पनि छन्, कास्टहरू पनि छन्, उनीहरूमाथि भइरहेको भेदभाव, असमानता, छुवाछुत र बहिष्करणको लागि पनि त्यसलाई उन्मूलन गर्नु पर्यो। तेस्रो पक्ष, तेस्रो आयाम। चौथो आयाम भनेको जनताको जनजीविका चाहिँ निरन्तर त्यो चाहिँ उन्नयन, त्यसको उन्नयन हुँदै जानु पर्यो। मान्छेलाई बोल्ने, लेख्ने, कराउने, रिस आक्रोशित भएर दुखी भएर आत्महत्या गर्ने मात्रै अधिकार डेमोक्रेसी होइन, जनताको जीविकाको उन्नयन गर्ने अधिकार पनि डेमोक्रेसी हो। यी चारवटा भनौँ न आयाम र दुईटा सारतत्व भएको डेमोक्रेसी हुनु पर्यो। अब राप्रपाले यी कुरालाई के भन्छ, होइन? अब तेस्रो कुरा भनौँ, अब राष्ट्र भने अहिले जनता चाहिँ पुँजीवादी व्यवस्था परिवर्तन गरेर अर्को पुँजीवादी व्यवस्था ल्याउन खोजिरहेका छन्। त्यो के हो? अघि मैले उल्लेख गरे जस्तो हो कि अर्थकै हो, के हो त्यो उनीहरूको आउनु पर्यो। चौथो के भने अब यो दलहरूले नै भोलि यो भत्के बिग्रेको समाजलाई, अर्थतन्त्रलाई जोगाउने हो। त्यो यो देशको रूपान्तरण गर्ने आर्थिक राजनीतिक कार्यक्रम के, आर्थिक सामाजिक कार्यक्रम के, जो भोलि आन्दोलनकारी दलले अथवा अरू दलहरूले पनि त्यसलाई लागू गर्ने हुन्। उनीहरूले भने जस्तो राजाले नै देशको आर्थिक निर्माण गर्ने त होइनन् होला। अब आउने राजा भनेको अघि मैले भनिहालेको कार्यकारी अधिकार, यो राजकीय सत्ताका अधिकारहरू प्रयोग नगर्ने, तिनवटा कुरा मात्रै गर्ने, राष्ट्रिय एकताको प्रतीक हुने, डेमोक्रेटिक ढङ्गले राष्ट्रिय संविधानको परिपालक हुने, डेमोक्रेटिक ढङ्गले र राष्ट्रियताको संरक्षण गर्ने डेमोक्रेटिक ढङ्गले हो राष्ट्र प्रमुखले। राजै राष्ट्र प्रमुख भएर आउँछन् भने पनि उनले योभन्दा बढी गर्न सक्दैनन्। त्यस्तो राजालाई नेपाली जनताले स्वीकार गर्दैन। उनीहरूले भनेको के होइन त यी उनको यो कार्यक्रम नलिकन अहिले राष्ट्रवादी भन्ने उनीहरू गाउँ गाउँ गएका छन्। ए गाउँ गाउँ गएर कमिटी के को निम्ति बनाउने? उनीहरूलाई अहिले ठुला दलहरूले भनौँ न राप्रपाहरूलाई के भन्छ भने यिनीहरू राजा ल्याउन खोजिरहेका छन्। राजा ल्याउनु भनेको प्रतिगमन गर्नु हो, राजा ल्याउनु भनेको मुख थुन्ने राजा ल्याउनु हो, यो भनेको जेल कोच्ने राजा ल्याउनु हो, विकास रोक्ने राजा ल्याउनु हो, यो अन्धकार युगमा जानु हो भनेर उनीहरूले प्रचार गरिरहेका छन्। त्यस्तो होइन र यस्तो हो भनेर खोइ त यिनीहरूले लिखित रूपमा आउनु पर्यो नि होला। राप्रपाका राष्ट्रवादीका नेताहरूलाई यो कुरा थाहा होला।
ठिक छ सीपीजी, उहाँहरू आउनुहोला, तर
त्यही कारण यो भएकोले मैले लास्टमा टुकेँ, यसरी उनीहरूले कार्यक्रमसहित ल्यायो भने उनीहरूको अहिले धक्का लागेको आन्दोलन पनि उठ्नेछ, जनताका आवश्यकताहरू पनि सम्बोधन हुनेछ। त्यसले देशमा पाँचौँ पटक पुँजीवादी प्रजातान्त्रिक व्यवस्थामा परिवर्तन ल्याउनेछ। अहिलेको पुँजीवादी प्रजातान्त्रिक व्यवस्थाको सट्टामा अघि मैले भने जस्तो पुँजीवादी प्रजातान्त्रिक व्यवस्था ल्याउनेछ। त्यो ल्याउने अहिलेको उपचरण हो। यसबाट राप्रपा पछि हटे पनि जनता पछि हट्दैनन् र यो परिवर्तन अवश्यम्भावी छ।
ठिक छ, ठिक छ सीपीजी, यो तपाईँको विश्लेषण भयो। मैले प्रश्न एउटा गरेको थिएँ, त्यसैभित्र मिलाउँदै लामो श्रृङ्खलामा अर्को उत्तर पनि दिनुभयो। यो विषय, यो नेकपा माले र मालेको दृष्टिकोणलाई अहिले एकछिन बिसाएर म अर्को चरणमा प्रवेश गर्न चाहन्छु। तपाईँले अघि प्रसङ्गमै भन्नुभयो निषेधको राजनीतिले पनि कर्नरमा पर्यो, त्यो निषेधको राजनीति नेकपा मालेमा लाई पनि कर्नर गर्ने खालको थियो भन्ने खालको तपाईँले कुरा जसरी राख्नुभयो, त्यस्तै आशयको कुरा दरबारी राजावादीहरू पनि राख्ने गर्छन्। राजालाई पनि निषेध गरियो, निषेधको राजनीति भयो राजावादीहरूमाथि भन्ने उनीहरूको गुनासो छ। यो गुनासोका बीच अहिले निषेधको राजनीति चलेको यो सन्दर्भमा यसबाट असन्तुष्टि राखेर आन्दोलन र विद्रोह गर्दै आएका नागरिकहरू या त्यो खालका शक्तिहरू पनि अगाडि जान सकेनन्, यो सेटब्याक खायो किनभने यसमा षड्यन्त्रहरू भए भन्ने तपाईँले अघि नै भन्नुभयो। त्यसो हो भने कमी पनि भयो, षड्यन्त्र पनि भयो भन्ने तपाईँको कुरा आयो।
कमी पनि भयो, षड्यन्त्र पनि भयो।
अब यसको श्रृङ्खला कसरी अगाडि जान्छ त, यसलाई तोड्ने स्थिति कसरी पैदा हुन्छ त भन्ने अहिलेको जिज्ञासा छ। छोटकरीमा बताइदिनुहोस् त, यसको तोड्ने स्थिति कसरी हुन्छ?
अनि छोटकरीमा भन्यो के पहिले ठिक छ, यो ढङ्गले अहिले मैले भने अहिलेको यो पाँचौँ चरण, पाँचौँ उपचरणको आन्दोलन, 7 साल एउटा, 17 साल अर्को, 46 साल अर्को, 63 साल, 72 साल अर्को र अहिले पाँचौँ उपचरणको आन्दोलन। आमूल परिवर्तनलाई एउटा चरण मान्ने हो भने आमूल परिवर्तनको लक्ष्यमा पुग्ने सन्दर्भमा हामी पाँचौँ उपचरणमा छौँ अहिले। एक यो पाँचौँ उपचरणको परिवर्तन पनि यो नेता केही नीति परिवर्तन मात्रै होइन, यो व्यवस्था परिवर्तनै हो। यो पुँजीवादी प्रजातान्त्रिक
तर त्यसका लागि त जनता बुझिराखेका छैनन्, तयार पनि त छैनन् नि अहिले।
मैले भन्छु पुँजीवादी प्रजातान्त्रिक होइन भन्छु, पुँजीवादी प्रजातान्त्रिक व्यवस्था अहिलेसम्म जुन छ यो यसको सट्टामा अर्को पुँजीवादी प्रजातान्त्रिक व्यवस्था जसको अघि मैले चर्चा गरेँ होइन परिचय हो त्यस्तो यो म त्यो भन्छु
यिनै दलका गोजीमा छन् जनता अहिले। तपाईँले व्याख्या गर्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देश र जनताका निम्ति काम गर्ने राष्ट्रपति भन्नुभयो, राष्ट्र प्रमुख तपाईँले भन्नुभयो, घुमाएर राजा भन्दै हुनुहुन्छ तपाईँ।
राष्ट्र प्रमुख भने होइन यस्तो कार्यक्रम हो। अब यस्तो होइन, यो अब त्यसमा एउटा कुरा के भने यो यस्तो खाले राष्ट्रपति हुँदैन। यदि नागरिकबाटै आउने हो भने अघि भने अब यदि भोलि पुरानो परिपाटीबाट आउने भनौँ परम्परागत राष्ट्रवादी शक्तिबाट पनि आउने ठाउँ छ होइन, त उसले पनि ती मापदण्डहरूलाई क्रस गरेर आउनु पर्ने, पुरा गरेर आउनु पर्ने हो।
होइन, तर यसका लागि जनता कतिखेर तयार हुने, कसरी तयार हुने?
अब मैले यसो भन्दैछु, त्यस कारण अहिले कुरा गर्ने यस कारण यो व्यवस्था परिवर्तनको आन्दोलन हो, नेता परिवर्तनको मात्रै होइन, सरकार परिवर्तनको होइन, व्यवस्थै परिवर्तनको।
मैले
के व्यवस्था? यो पुँजीवादी व्यवस्थामा अर्को पुँजीवादी व्यवस्था ल्याउने हो एक। अनि यसले डेमोक्रेसीलाई पनि हामीहरू उन्नत डेमोक्रेसी 63 साल वैशाख 10 गतेदेखि सुरु भयो, त्यो उन्नत डेमोक्रेसीको दुईटा गुदी मैले भने राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता भन्ने दुईटा गुदी र चारवटा आयाम मैले भने त्यो आयामको डेमोक्रेसी आउनेको व्यवस्था अघि मैले भनिहालेँ।
भनिसक्नुभयो।
र आमूल परिवर्तनको कार्यक्रम सहित यदि अब यस्तो यदि अहिले यी राजावादी राष्ट्रवादीहरूले पनि परिवर्तनै गर्न खोजेको भने उनीहरूसँग यस्तो कार्यक्रम हुनु पर्यो।
बृहत सहकार्यमा आउनु पर्यो सबैजना, यो दृष्टिकोणमा भन्ने तपाईँको
अब अनि उनीहरूले यो कार्यक्रम ल्याउनु पर्यो र अहिलेसम्म अहिले उनीहरूले चाहिँ मैले मेरो यो विनम्र, मेरो एकदम विनम्र आलोचना हो कि उनीहरूले नाङ्लो ठटाएर हात्ती लखेट्ने जस्तो काम गरे होइन। उनीहरूले जनता अब राप्रपाहरूले राजावादीहरूले जनतालाई यी संसदवादी दलले के खराबी गरे भन्ने कुरो कुनै पनि प्रजातन्त्रवादी राष्ट्रवादी नेताभन्दा सीपी मैनालीले भन्दा बढी जनताले बुझेका छन्। यी यिनीहरूले के के खराबी गरे भन्ने यो धेरै भन्ने कुरा होइन, सामान्य यो कुरा भन्ने, तर मुख्य रूपमा यी राप्रपाहरूले राजावादीहरूले राजा ल्याउँछौँ, राजासितको डेमोक्रेसी ल्याउँछौँ भनेपछि जनता बुझिरहेका छैन कस्तो राजा आउने हो। हिजोको जस्तो टाइम टाइममा रणबहादुर शाह जस्तो राजा आउने हो कि बिचबिचमा भएको ज्ञानेन्द्र विक्रम राजा भर्नादा भए जस्तो फेरि पनि दोहोरिने हो कि होइन, कस्तो राजा ल्याउने हो? यसको व्याख्या यिनीहरूले राप्रपाको नेतालाई उनीहरूको मनमनमा होला, राजाले चाहिँ आफू कस्तो हो, म कस्तो राजा आउँछु भनेर राजाले त भनिसके, तर राजाकै कुरालाई यी राष्ट्रवादीहरूले भनिरहेका छैनन्, जिम्मेवारी लिइरहेका छैनन्। त्यस कारण जनता के भनिरहेको छ भने राप्रपाले राजा ल्याउँछु भन्छ बा अनि संसदवादीले भन्छन् यिनीहरूले राजा ल्याउँछु भन्छन्, प्रतिगामी राजा ल्याउँछन्, मुख थुन्ने राजा, जेल खोज्ने राजा, विकास रोक्ने राजा, अन्धकारमा लाने राजा ल्याउँछन् भन्छन्। के यस्तै हो त? यो होइन भनेदेखि राप्रपाले यस्तो राजा भनेर उनीहरूले भन्नु पर्यो, उनीहरूले भन्नु पर्यो त्यो हाम्रो कुरा होइन, यो उनीहरूले भन्नु पर्यो यस्तो राजा। अनि 63 साल वैशाख 10 गतेको दुईटा सारतत्व र चारवटा आयाम भएको डेमोक्रेसी मान्ने, राजकीय सत्ता र सार्वजनिक सत्तामा लोभ नगर्ने, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षक हुने राजा, उनले भन्नु पर्यो यस्तो काम हुन्छ, यस्तो भएन भने हाम्रो कठालो समात्नु तिमीहरूले, राजाले पनि यो कुरो मान्छन् भनेर जान्नु पर्यो उनीहरूले। जनतामा यी संसदवादी दलले आशंका फैलाएका छन्, भ्रम फैलाएका छन्, राजा आउँछन् भने प्रतिगामी हुन्छ, यो अन्धकारपूर्ण शासन हुन्छ, मुख थुन्ने, जेल खोज्ने, विकास रोक्ने, यस्तो राजा आउँछ, त्यस्तो म जाने हो भन्दा होइन भन्छन् जनताले। यो कुरा भ्रम प्रष्ट गर्नु पर्यो। व्यवस्था यस्तो ल्याउने हो, अहिलेको व्यवस्थाको सट्टामा यस्तो व्यवस्था अहिले मैले भनिसकेँ त्यस्तै खाले हुनु पर्यो।
जनतामा जानु पर्यो भन्ने कुरा रह्यो तपाईँको सिधासिधी
अब उनीहरू पहिले जाउन्, उनीहरू जाउन्, एउटा उनीहरूले जाने, उनीहरूले जाउन्, उनीहरूले 65 सालदेखि यो व्यवस्था जुन यो आलोच्य व्यवस्थाको जुन आए काङ्ग्रेस एमाले माओवादी, यसले जुन व्यवस्था ल्याए, जुन विदेशीको आड भरोसा दबावमा उनीहरूको संलग्नतामा ल्याए, यसको विरोधमा राप्रपाले 65 सालदेखि नै लडेको हुनाले म त्यसलाई अत्यन्त महत्त्व दिन्छु म। त्यही कारण उनीहरूले यस्तो कार्यक्रम ल्याउन् र यो लडाइँलाई सामान्य नाङ्लो ठटाएर हात्तीलाई भगाउने जस्तो नठानुन्। यसपछि यी संसदवादी दल छन्, बाह्य शक्तिहरू छन्, त्यसकारण जनताले यिनीहरूको अहिलेको कुराको विरोध गर्ने होइन, भोलि आउने कुरा यस्तो हो भनेर त्यसलाई पत्याएर जनताले साथ दियो भने मात्रै उनीहरूको आन्दोलन साकार हुन्छ।
दृष्टिकोणसहित आउन् उनीहरू पनि भन्ने कुरा तपाईँले राख्नुभयो।
एउटा यो दोस्रो कुरा, एउटा कुरा मैले भने उनीहरूको कमजोरी कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो सिस्टम, कस्तो कार्यक्रम सामाजिक आर्थिक रूपान्तरणको भन्ने नल्याएकोले उनीहरूले आन्दोलन, अब मैले सुनेको छु मुङ्सिरदेखि आन्दोलन गर्ने अरे, तर अहिले पनि उनीहरूले यो कार्यक्रम बनाएर जनतालाई बिउजाएका छैनन्।
तर सीपीजी, तर
अब केही सानोतिनो सङ्गठन गर्दै जान्छन्, अब त्यो स्पष्ट लक्ष्य नगरे त्यो आउँदैन।
ठिक छ, तपाईँ अरूको दलको भित्रको स्थिति भन्दा पनि नेकपा मालेकै स्थिति बढी गम्भीर भए पनि हुन्छ नि,
एउटा यो कुरा अनि एउटा उनीहरूले 65 सालदेखि सुरु गरेकोले उनीहरूको आन्दोलन पनि सकारात्मक, त्यसले देशको ट्रान्सफर्मेसनको निम्ति त्यसले भूमिका खेलोस् भन्ने कुराले मैले उनीहरूको पनि आलोचना गरेँ, उनीहरूलाई पनि मेरो आफ्नो मेरो अब्जर्भेसन सुनाएँ। अब यस्तो त्यसो गरेर यो वास्तवमा यो काम गर्ने चाहिँ नेपालका खाँटी कम्युनिस्टहरूले यसकोमा पहल गर्नु पर्यो, जो देशभक्त छन् होइन, जो देशभक्त छन् उनीहरूले अहिलेको जुन ढङ्गले देश अधोगमनमा गएको छ, देश बाह्य शक्तिको चलखेलको स्थल मात्रै होइन युद्धभूमि बन्न गइरहेको छ, यस्तै ढङ्गले अगाडि बढ्ने हो भने केही वर्षपछि नेपालको अस्तित्व नै युक्रेनको जस्तो हुने खतरा छ होइन।
तपाईँको पहल पुगेन नि त।
त्यस्तो भएको हुनाले यहाँका सच्चा मार्क्सवादीहरूले यसमा पहल गर्नु पर्यो। त्यस हिसाबले हामीहरू नेकपा माले पनि एउटा देशभक्त राष्ट्रिय मोर्चा बनाउनु पर्छ भन्ने भन्दै आएका छौँ। त्यसको निम्ति केही गृह कार्य पनि भएको छ, अझ त्यसलाई सशक्त ढङ्गले हामीले अगाडि लान्छौँ। मैले अघि नै भनिसकेँ, हाम्रो अहिलेको तात्कालिक परिवर्तनको कार्यक्रम भनेको जनगणतन्त्र ल्याउने होइन, त्यो रणनीतिक कुरा हो। अहिले भनेको अहिलेको पुँजीवादी व्यवस्थाको सट्टामा अर्को पुँजीवादी व्यवस्था ल्याउने हो। कस्तो अघि मैले व्याख्या गरिसकेँ त्यो।
सुधारिएको पुँजीवादी व्यवस्था भन्नुभयो तपाईँले, नयाँ खालको।
अनि अहिले नयाँ नयाँ खाले सुधारेको मात्रै होइन, यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख हुने व्यवस्था अनि हो यो यस्तो र यस्तो अनि सुन्नु, अनि यस्ता कुराहरूलाई लिएर हामीहरूले पनि हामी एउटा देशभक्त राष्ट्रिय देशभक्त मोर्चालाई बनाएर हामी पनि आउँछौँ होइन।
ठिक छ, यो अघि भन्नुभयो तपाईँले। सीपीजी, म अर्को विषयमा जोड्न चाहन्छु तपाईँलाई। तर तपाईँका मोर्चामा कोही नआउने भए, माधव नेपालका मोर्चामा गए वामदेव, कम्युनिस्टहरू त त्यतातिर लागे नि त।
देशका होइन छोडिदिनुहोस् छोडिदिनुहोस्
यसलाई कसरी लिनुहुन्छ?
अहिले के हो भने अहिले होइन यसो अहिले कम्युनिस्ट मात्रै होइन, काङ्ग्रेस, कम्युनिस्ट, अरू विभिन्न खालका मान्छेहरू 2007 सालदेखि यता अघि मैले लामो भने विदेशीहरूले सबै सिद्धान्तलाई विदेशमुखी बनाए, देशको राजनीतिलाई सत्तामुखी लाभमुखी बनाए, व्यक्तिवादी स्वार्थवादी बनाए, चरित्रलाई भ्रष्ट बनाइदिए उनीहरूले।
यसलाई कसरी लिनुहुन्छ वामदेवजीहरूको माधवजीहरूको एकतालाई?
विदेशीको कारणले यस्तो भए होइन। त्यसकारण उनीहरू त अहिलेको परिस्थिति ल्याउने दोषी हुन्। अहिलेको जुन परिस्थिति देश अधोगमन र बाह्य शक्तिको चर्को र व्यापक हस्तक्षेपको भुमरीमा फँसेको छ, यो फसाउने त यिनै दलहरू हुन्। यी दलहरूले होइन यी दलहरूले यी कुरालाई आत्मालोचना गरेर त्यसलाई सुधार्न आउने हुन्थ्यो भने यिनीहरूको भूमिका पोजिटिभ हुन्थ्यो, तर त्यस्तो देखिएको छैन।
तर अहिले जोडिँदैछन् फेरि।
त्यसकारण के हो भने अहिले यी देशमा एउटा देशभक्तहरूको मोर्चा हुनु पर्यो। मैले यति नै भने देशमा पाँच खाले शक्तिहरू, पाँच खाले मान्यताका देशभक्त छन्। एउटा कम्युनिस्ट देशभक्त छन्, एउटा सोसियलिस्ट देशभक्त छन्, एउटा प्रजातन्त्रवादी देशभक्त छन्, एउटा राष्ट्रवादी देशभक्त छन्, एउटा स्वतन्त्र देशभक्त कुनै राजनीतिक सिद्धान्त नभएका छन्। यिनीहरूमा रहेका राष्ट्रवादी अथवा देशभक्तहरू एउटा देश जोगाउने एजेन्डामा उनीहरू एकजुट हुनु पर्यो। अहिले हामीले भनेको मोर्चा भनेको हाम्रो कुन कुन दल मिलेर मोर्चा होइन। हाम्रो पहिलो हाम्रो मोर्चा भनेको पाँचवटा आस्थाका मोर्चा, पाँचवटा आस्था भएका मान्छेको साझा कार्यक्रमलाई मान्ने मोर्चा। अघि मैले भने नि कम्युनिस्ट, समाजवादी आदि, ती पाँचवटा आस्था भएका तर साझा कार्यक्रमलाई मान्नेहरूको मोर्चा।
भन्नुभयो राष्ट्रवादी।
यो हिमाल पहाड तराईका देशभक्तहरूको मोर्चा। यो चाहिँ मजदुर किसान, पेटी बुर्जा, मिडिल बुर्जा, देशभक्त शक्ति, देशभक्त सामन्तीहरू अथवा देशभक्ति धनी जो देशभक्त छन् उनीहरू सबैलाई अटाउने, उनीहरूको राजनीतिक आर्थिक सबै स्वार्थलाई पनि सम्बोधन गर्ने किसिमको मोर्चा हो यो। यो फलानु दल फलानु दल फलानु दल मिलेर मोर्चा बन्ने होइन, त्यस्तो किसिमको अवस्था देखेका छैनौँ। यो चाहिँ ती विभिन्न आस्थाका मोर्चा, यो विभिन्न अघि भनेका वर्गको मोर्चा, यो हिमाल पहाड तराईका देशभक्त जनताको मोर्चा हो होइन। यस्तो मोर्चालाई अगाडि सार्नुपर्छ र त्यस्तो मोर्चालाई अगाडि सार्दै हामीहरू हाम्रो यो परिवर्तनको कार्यक्रमलाई लिएर जनतामा जानेछौँ र त्यो मार्फतै हामीले राजनीति गर्नेछौँ। र हामीले के देख्यौँ भने दुईटा ठुल्ठुला कम्युनिस्ट नामधारी पार्टीहरू, एमाले मदन भण्डारीले ल्याएको पुँजीवादी सिद्धान्तलाई मानेर त्यो एउटा पुँजीवादी पार्टी भयो। अब यो चाहिँ एकजना हाम्रो एउटा राजनीतिक विश्लेषक छन् हाम्रो पोखरातिरको, उनले पनि के भन्छन् भने मदन भण्डारीको जबजले एमालेलाई उदार पुँजीवादी पार्टी बनायो भन्छन्। वास्तवमा त्यही हो, त्यो कम्युनिस्ट नामधारी पार्टी हो, त्यो कम्युनिस्ट पार्टी नै होइन होइन। अब त्यस्तो भन्छन् उनले। त्यो ढङ्गको त्यो उदार पुँजीवादीहरू कम्युनिस्ट नाउँमा आएर जनतालाई भ्रमित पारिरहेका छन् र त्यसको त्यो भ्रमको शिकार धेरै मान्छेहरू छन्। अर्कोपट्टि नेपाल एउटा उत्पीडित मुलुक हो, भारत एउटा उत्पीडक मुलुक हो र उत्पीडक मुलुकको सहयोगमा कथित क्रान्ति गर्ने मान्छे उत्पीडकहरूको कब्जामा छन्, उनीहरू राष्ट्रघाती काम गरिरहेका छन्। त्यही कारण यी दुईटा राष्ट्रघाती, एउटा राष्ट्रघाती प्रवृत्ति, एउटा वर्गघाती प्रवृत्तिले देशका जनतालाई, देशका कम्युनिस्ट हुन्छु भन्ने मान्छेलाई भ्रमित गरिरहेको छ। त्यही कारण यी भ्रमका दुईटा विषवृक्षहरू, कम्युनिस्ट नामका वृक्षहरूको बिचमा नेकपा माले जस्तो देशभक्त, देशको विशेषता अनुसार मार्क्सवादलाई प्रयोग गर्ने पार्टी चाहिँ यो त्यसको तिनीहरूका ती विष वृक्षको सेपमा पर्यो। त्यही कारण नेकपा मालेको नाउँमा ठुलो जनपरिचालन गर्ने शक्ति बन्छ भन्ने हामीलाई लागेको छैन। किनभने कम्युनिस्ट भनेर जाने हो भने अब माले जाने भने यसको सङ्गठन कति छ, कति मान्छे छन्, यसले के के लाभ दिन्छ भनेर सोध्छन्। अहिले मान्छे चाहिँ लाभमुखी भएका छन्, सिद्धान्तमुखी छैनन्। अब निसन्देह हामी त साना छौँ, कमजोर छौँ, हामीले उनीहरूले सोचे जस्तो दिन पनि सक्दैनौँ। त्यस कारण उनीहरू जाने भनेको ठुलो कम्युनिस्ट भनेको एमाले, ठुलो कम्युनिस्ट माओवादी। त्यस कारण कम्युनिस्टको नामबाट देशमा चाहिँ यिनीहरूलाई उछिन्ने जनपरिचालन गर्ने शक्ति बन्दैन, यो कुरा हामी पुग्यौँ। र सबै खाले देशभक्तहरूलाई जोड्नुपर्ने हुनाले एउटा मोर्चा र त्यसको माध्यमबाट अगाडि जानुपर्ने अहिलेको हाम्रो आवश्यकताले हामी त्यो देशभक्त मोर्चा जो सुरु गरेका छौँ त्यसलाई चाँडै नै हामी त्यसलाई त्यसको गठन पुनर्गठनलाई अन्तिम रूप दिनेछौँ। र हामी यी मुद्दाहरूलाई लिएर होइन अब यो भने नयाँ खाले पुँजीवादी व्यवस्था ल्याउने र अब भनौँ यो उच्चतम डेमोक्रेसी अथवा पूर्ण प्रजातन्त्रलाई कार्यान्वयन गर्ने, नयाँ खाले व्यवस्था त्यो ल्याउने र सामाजिक आर्थिक परिवर्तनको मुद्दालाई अगाडि लिएर हामी जनताको बिचमा जानेछौँ। हामीले त्यसरी एउटा वैकल्पिक देशभक्तिपूर्ण शक्ति बनाउनेछौँ। त्यसरी जाने क्रममा अरू अरू पनि विभिन्न मुद्दा र मागहरू अपूर्ण पूर्ण मुद्दा माग लिएर उठ्दै आउने छन्, उनीहरूसँग पनि सहकार्य होला, उनीहरू हाम्रो बिचमा पनि आन्दोलनकै क्रम बिचमा सहकार्य होला, होइन, सहकार्य होला। मलाई लाग्छ उनीहरूले पनि हामीले अगाडि सारेको कुरालाई विरोध गर्नुपर्ने मलाई ठाउँ छैन। हाम्रो कार्यक्रमलाई हामीले जुन एजेन्डा अघि सारेका छौँ त्यसलाई कम्युनिस्टले, समाजवादीले, प्रजातन्त्रवादीले, राजावादीले र स्वतन्त्र सबैले समर्थन गर्ने ठाउँ छ। सबैका हितहरूलाई त्यसले रक्षा गर्ने ठाउँ भएकोले त्यस्ता व्यक्तिहरू हाम्रोमा आउन सक्छन् भन्ने हाम्रो विश्लेषण छ, होइन। त्यस्तोलाई लिएर हामी जान्छौँ। त्यस कारण हामी यसरी जान्छौँ र सबै प्रगतिशील देशभक्त शक्तिहरू त्यसमा सामेल हुन् भन्ने हाम्रो प्रयत्न छ। र यसको सँगसँगै राष्ट्रवादीहरूले पनि जुन व्यवस्था परिवर्तनको आन्दोलन भनेका छन् उनीहरूलाई ठेस लागेको छ। उनीहरूले त्यसबाट शिक्षा लिँदै अब यो चटमग्नी पट बिहे जस्तो आन्दोलन हुँदैन। उनीहरूले चाहिँ के भने 46 साल वैशाख चैत 26 गते भएको परिवर्तन चाहिँ 46 सालको फागुन 7 गतेदेखि चैत 26 गतेसम्मको आन्दोलनले परिवर्तन भएको होइन, उनीहरूले बुझ्नुपर्छ। त्यो परिवर्तन 2017 साल पुस 1 गतेदेखि सुरु भएको थियो, तपाईँ बुझ्नुहोस्। अब राप्रपाका मान्छेहरूले पुस 1 गते 17 सालदेखि सुरु भएर 46 सालको फागुन 7 गतेदेखि सुरु भएर चैत 26 गते त्यो टुङ्गिएको कुरालाई मात्रै देखेर भएन, उनले समग्रलाई हेर्नु पऱ्यो। यति लामो गृह कार्य छ, उनीहरूको केही गृह कार्य छैन, उनीहरूसँग कार्यक्रम छैन। त्यस बेला त प्रश्न थियो निर्दलको सट्टामा बहुदल, बहुदल कस्तो, ब्रिटिसको जस्तो होइन, ब्रिटेनको जस्तो बहुदल, बेलायतको जस्तो भने त्यो जनतालाई फेरि प्रजातन्त्रवादीहरूले 17 सालदेखि त्यति लामो 30 वर्षसम्म कुरा गरेर सबै कण्ठस्थ भइसकेको थियो मान्छेले। त्यही कारण अहिले त्यस्तो छैन। अहिले उनीहरूले जुन राजा ल्याउँछौँ भन्छन्, कस्तो राजा प्रश्न छ, व्यवस्था परिवर्तन गर्छौँ कस्तो व्यवस्था त्यो प्रश्न छ, अनि डेमोक्रेसी कस्तो ल्याउन खोजेको त्यो प्रश्न छ, अनि कस्तो सामाजिक आर्थिक कार्यक्रम त्यो उनीहरू गए पनि भोलि मोर्चा गए पनि जो गए पनि त्यो कार्यक्रमलाई लागू गर्ने ढङ्गले जानुपर्छ अथवा मात्रै सामाजिक परिवर्तन हुन्छ। राजा गएर नै ती कार्यक्रम लागू गरेर देशको विकास हुने होइन। राजा त ती तिनवटा काम गरेर देशको संरक्षक बन्ने मात्रै हो, होइन। त्यस कारणले उनीहरूले पनि त्यो काम गर्ने ठाउँमा आउलान् र त्यसले देशमा रहेका यी काङ्ग्रेस, एमाले, माओवादीका नीतिबाट असन्तुष्ट भएका तिनीहरूबाट आक्रोशित मानिसहरू अहिले राप्रपाको आन्दोलनको तमासै बनेका छन्, सामेल छैनन्, हुन पनि सक्दैनन्, किनभने उनीहरूले कार्यक्रम नै ल्याएको छैन, के को राम्रो जान्छन्। त्यही कारण भोलि उनीहरूले त्यस्तो ल्याउँदा त्यो आन्दोलनमा आउने सम्भावना बढ्छ र हामी नेकपा माले अरू पनि प्रगतिशील शक्तिसँग मिलेर सबै खाले पाँचै खाले देशभक्तलाई मिल्ने साझा कार्यक्रमको आधारमा एउटा मोर्चा आन्दोलनलाई अगाडि बढाउनेछौँ र यसले मलाई लाग्छ त्यसले बाटो खोल्नेछ। र यो नै एउटा त्यसले पाँचौँ परिवर्तन, यो व्यवस्था पुँजीवादी व्यवस्थाको परिवर्तन गर्ने पाँचौँ परिवर्तनमा हामी आएका छौँ र यसरी त्यो अगाडि बढ्नेछ।
सीपीजी, तपाईँले देशभक्त शक्तिहरू एक ठाउँ आउनुपर्छ, मोर्चा बन्नुपर्छ भन्दै गर्दा अहिले जो राजा चाहन्छन्, जसले आफूलाई राजावादी भनेका छन्, त्यो माथि ती शक्तिहरूमाथि यो अहिलेको सरकारले निर्मम ढङ्गको प्रहार गरिराखेको छ। अघि तपाईँले भन्नुभयो चैत 15 को घटना पनि तपाईँले सन्दर्भमा जोड्नु भएको थियो। त्यसकै श्रृङ्खला स्वरूप अहिले चाहिँ राजाका सचिव समेत धरपकडमा परेको भन्ने कुरा सार्वजनिक रूपमा सञ्चार माध्यमहरूमा आएको छ। फणिराज पाठक पक्राउ परेका छन्। यो पक्राउ र यो दमनको श्रृङ्खलालाई तपाईँ कसरी हेर्नुहुन्छ? राजालाई श्री 5 भनेरै पत्र लेखेको अभियोगमा उनलाई धरपकड गरिएको भन्ने कुरा अहिले सार्वजनिक रूपमा बाहिर आएको छ। यो श्रृङ्खलालाई तपाईँले कसरी हेर्नु भएको छ त?
होइन, एउटा कुरा के भने अब उनीहरूले जुन ढङ्गले आएका छन् होइन, हुन त संविधानको सायद 174 धारामा होला कि देशमा परिवर्तनै गर्न नसकिने कुराहरू देशको सार्वभौमसत्ता हो, देशको स्वाधीनता हो र देशको अनि जनतामा निहित सार्वभौम अधिकार हो, यी कुरालाई परिवर्तन गर्न सकिँदैन। देशको स्वतन्त्र सार्वभौमसत्ता, अखण्डतालाई, यी चारवटा कुरालाई परिवर्तन गर्न सकिँदैन। अरू सबै कुरा गणतन्त्रलाई, सङ्घीयतालाई, धर्मनिरपेक्षतालाई, सबै कुरालाई परिवर्तन गर्न सकिन्छ। संविधानले दिएको कुरा यो छ होइन। यस आधारमा जो चाहिँ अहिलेको गणतान्त्रिक व्यवस्थालाई बदल्न चाहन्छन् उनीहरूले पनि शान्तिपूर्वक यो कुरा भन्न पाउँछन् होइन, किनभने शान्तिपूर्वक भनेर मात्रै नै जनमत बन्छ, जनमत बनेर मात्रै नै संशोधन हुन्छ। त्यसकारण उनीहरूले यो काम गर्न पाउँछन्। तर यी दलहरूले आफ्नो जनताको इच्छाले मात्रै नभएर, जनताको केही विरोध त हो, तर विदेशीहरूको पैसा, विदेशीहरूको दबाब, विदेशीहरूको बलमा, योजनामा उनीहरूले यी धेरै परिवर्तन गरेका छन्। राजा हटाउनु कुरो पनि उनीहरूले यसरी गरेका हुन्, धर्मनिरपेक्ष पनि यसरी आएको हो।
सङ्घीयता पनि यसरी आएको, हाम्रो देशलाई भलो गर्ने गरी आएको होइन।
त्यसमा असहमत राख्नेहरूलाई यसरी धरपकड भइरहेछ।
र त्यस्तो भएको हुनाले यिनीहरूले आफूले यी गलत काम गरेको हुनाले संविधानले ती विषयमा बोल्न पाइन्छ, तिनीहरूको विरोधमा पनि बोल्न पाइन्छ भने पनि उनीहरूले डराएर बोल्न नदिएका हुन्, होइन। त्यस कारण उनीहरूको यो डरको अभिव्यक्ति हो। उनीहरूले जुन संविधान सभाले ल्याएको संविधानले राजतन्त्रको विरोध गर्दै गणतन्त्रको विरोध गर्दै राज संस्था स्थापना गर्नुपर्छ गर्ने कुरा पनि भन्न पाइन्छ, तर त्यो शान्तिपूर्वक हुनु पर्यो, होइन। हिंसा हत्या गर्न पाइँदैन, होइन, त्यो अधिकार दिएको छ। तर यिनीहरूले यो चाहिँ के भने आफ्नो जनताको बल बुद्धिमा नभएर बाह्य शक्तिहरूको आड भरोसा, पैसा, शक्ति, दबाबमा उनीहरूको इन्ट्रेस्ट अनुसार जाल जेल गरेर यी ठुला परिवर्तन गरेको हुनाले चाहिँ अहिले उनीहरूले जनताले त्यो विषयमा जनतालाई बोल्न दिउँ भने सबै कुराको पर्दाफास हुन्छ, जनता हाम्रो विरुद्धमा लाठो लिएर उत्रिन्छन् भनेर सत्ताधारीले यसो काम गरेको छन्। यो वास्तवमा संविधान विपरीत छ, यिनीहरूको यो नाजायज काम हो, अनुचित काम हो यो, होइन।
हवस् हवस् सीपीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।